आर्टिस्टले, कोही पनि आर्टिस्ट, राम्रो सच्चा आर्टिस्टले म बादशाह हुँ, म किङ हुँ, या म मेलोडी किङ, या म सुल्तान माएस्ट्रो भनेर चाहिँ भन्दैन जस्तो लाग्छ मलाई। जीवनमा कुनै पनि मान्छेले सिक्न एक पलमा पनि मान्छेले धेरै कुरा सिक्दो रहेछ कि। तिमी कतिको गिटार बजाउने हो र यस्तो सुल्तान अफ the strings भन्छौ या यस्तो क्लासिकल बजाउँछौ भनेर भन्छौ, मलाई त्यसमा पनि रिस उठ्दैन। म्युजिक सिक्नलाई तिमीलाई सालौँ साल लाग्ने होइन, तिमीलाई रियाज गर्नलाई लाग्ला, तर म्युजिक बुझ्नलाई तिमीलाई एक पल काफी हुन्छ। पैसा सकिँदै गयो कि, अनि पैसा सके अनि एउटा ज्याकेट बेच्यो भने चाहिँ झन्डै झन्डै 10 दिनलाई चल्ने कि।
एउटा ज्याकेटले
एउटा ज्याकेट बेच्यो, अर्को प्यान्ट पनि
3वटा लिएर त 30 दिनलाई त पुग्यो।
बाँकी त अब एक एक जोड्छ। मेरो साथीले जाउँ यार, फर्क्यौँ न फर्क्यौँ, तिमी यो पनि बेच्छौ क्या अरे। मैले त त्यो पनि बेच्थेँ। पहिला जेनेरेसनमा मैले फिल गरेको, हाम्रो टाइममा भयो, हामीभन्दा अझ सानो टाइममा कौसी कौसीबाट लभ गर्थ्यौँ कि, बरु कौसीबाट घर घर इजी भयो नि त, देख्ने भयो नि होइन। चङ्गा बढाउने चलन थियो त्यो बेला होइन। कौसीमा बसिराख्यो भने त के अरे अब देखिराख्ने भयो, अरू त कम्युनिकेसन गर्ने ठाउँ नै छैन कि। तपाईँले म भन्छु, एउटा यस्तो किसिमको प्रोग्राम मैले एकाडेमीमा लाखौँ खर्च गरेर गरेँ भने मेरोमा दर्शक नै आउँछ आउँदैन भन्ने कुरा नै कन्फ्युज छ कि।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pao, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
सम्झना आउँछ हर पल मलाई बन्धन त्यो मायाको, आँखामा आउँछ झलझली तस्बिर मिलन त्यो रातको। धोका हुन्छ भन्ने शङ्कै थिएन मनमा, सहुमा कसरी प्रीत बिना यौवन अफाप नै भयो।
वाउ, यो गीत त धेरै नै होइन नेपाली साङ्गीतिक फाँटमा त्यसले त तहल्कै मचाएको नै होइन एकताको त।
यो गीत 2049 सालमा निस्क्यो, मेरो फर्स्ट एल्बम प्रीत बिना। त्यो प्रसारण हुँदाखेरि सबैले छोटो समयमा धेरैले मन पराएको गीत हो
यो त कुमार कान्छाले गाउनुभएको है।
यो, कुमार कान्छा दाइ।
त्यस पछाडि त धेरै सिङ्गरहरूले पनि यसलाई पछि फेरि गाउनुभएको थियो होइन।
कोही कोहीले अब गायो होइन, अब आफ्नै तरिकाले गाउँछ। अब कति मान्छेलाई अब हामीले रोक्न पनि सक्दैन। कभर भर्सन त सबै मान्छेले गाइराखेको हुन्छ। रिमेक चाहिँ खासै रिमेक चाहिँ यसको
त्यसमा कपी भन्ने कुरा हुँदैन है,
रिमेकमा चाहिँ कपिराइट चाहिँ लाग्छ होइन, तर कभरमा चाहिँ लाग्दैन।
कभरमा चाहिँ लाग्दैन, रिमेकमा चाहिँ।
कभर गर्नु त पायो नि मान्छेले।
तपाईँलाई मैले आज कसरी सम्बोधन गरौँ जस्तो लागिरहेको छ कि सुल्तान अफ स्ट्रिङ होइन भन्ने कि अब तपाईँ अब माएस्ट्रो, कुन चाहिँबाट मैले तपाईँलाई सम्बोधन गर्दा ठिक होला, राइट होला जस्तो लाग्छ तपाईँलाई?
मलाई आफ्नै हिसाबले म त एउटा गिटार जति नै बजाएँ होइन, कम्पोजिसन जति नै गाएँ, एउटा सधैँ म्युजिकको एउटा विद्यार्थी जस्तै लाग्छ। त्यस्तो सुल्तान, त्यस्तो माएस्ट्रो, त्यस्तो फिल चाहिँ मलाई हुँदैन।
अब सानैदेखि म्युजिकलाई जसरी मैले स्वीकारेँ नि, मलाई त आफै बिहान उठेर चिया खाँदै गिटार बजाउँदाखेरि जुन आनन्द आउँछ, अब कसैले मान्छेले मलाई सुल्तान भनिदियोस् यार, के अरे कोही मान्छेले माइस्ट्रो भनिदियोस् भनेर मेरो विचारमा अरू आर्टिस्टले पनि त्यसरी सोच्दैन होला। मलाई पनि त्यस्तो फिलिङ्स छैन।
तपाईँलाई म धेरै अगाडिदेखि चिन्छु होइन, तपाईँ मेरो भेटघाट चाहिँ अब अलिकति कम भएको मात्रै हो। तपाईँसँग मैले भेटघाट जब दिनदेखि भयो, लगभग हाम्रो चिनजान अहिले लगभग 25 इयर्सको होला हाराहारी मलाई जहाँसम्म लाग्छ है।
हो।
त्यो देख्थेँ, त्यो बेलामा भेट्दाखेरि पनि तपाईँको त्यो जुन किसिमको छ नि आफूमा एकदम सिम्पल होइन, जोसँग तपाईँ एकदम मिलनसार, अनेस्ट भन्छ कि मान्छे, कि अनेस्ट टाइपको मान्छे हुन्छ नि होइन, अनेस्टली बोल्ने, अनेस्टली होइन जीवन गर्ने, त्यो अझै पनि तपाईँकोमा त्यो लागु देखेँ कि। अब तपाईँलाई जुन छ नि, जुन तपाईँलाई अहिले भनौँ न एउटा सुल्तान अफ स्ट्रिङ भने जसले तपाईँलाई यो नाम दियो अथवा भनौँ न कसरी चाहिँ यो भनौँ न तपाईँलाई यो नाम जुराइदिनु हो अथवा जुर्यो,
यो नाम अब मेरो विचारमा मैले भने नि, आर्टिस्टले कोही पनि आर्टिस्ट राम्रो सच्चा आर्टिस्टले म बादशाह हुँ, म किङ हुँ, या म मेलोडी किङ, या म सुल्तान माएस्ट्रो भनेर चाहिँ भन्दैन जस्तो लाग्छ मलाई। मलाई पनि अब त्यो आफूले कहिले पनि मैले आफ्नो टाइटल दिनु भन्ने कुरा त लाज मर्दै हो नि।
कसले दिएको यो खास चाहिँ?
यो खास वेब म्यागजिनको लागि एउटा मेरो अन्तर्वार्ता छाप्नु थियो। अनि सिङ्गापुरको एउटा यङ केटी नेपाल आउँदाखेरि एउटा साथी मार्फत चाहिँ मलाई अन्तर्वार्ता लिने भनेर चाहिँ उसले त्यो यङ केटी भनौँ न, त्यो केटी मुस्किलले 18-19 वर्षको केटी होला, त सिङ्गापुरको चाहिँ पत्रकार थियो, जर्नलिस्ट।
जर्नलिस्ट।
अब आयो अनि हुन्छ भनेर भने, अनि उसले के भने क्या, तपाईँको पर्फर्मेन्स कहीँ हुन्छ हुँदैछ भनेर सोद्धाखेरि त्यही दिन मेरो राति चाहिँ एब्सोल्युट बारमा चाहिँ प्रोग्राम थियो कि,
ए
उसले भने म तपाईँको बजाएको हेर्छु होइन, त्यहीँ बसेर कफी खाँदै तपाईँसँग अन्तर्वार्ता लिन्छु भनेर भन्यो। त्यसपछि ऊ आउनुभयो, मैले पर्फर्मेन्स गरेँ। अनि मेरो दुईवटा गिटार थियो, ट्याकेमेनी र एउटा चाहिँ स्यामिक को त्यो के अरे रोजवुड गिटारको एउटा दुईवटा गिटार चाहिँ मैले त्यो प्रोग्राममा चेन्ज गरी गरी बजाएको थिएँ।
ए
अनि त्यो केटीले मलाई हेर्दै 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 लेख्दै हेर्दै लेख्दै गर्दै थियो त्यो जर्नलिस्टले। अनि त्यसपछि अन्तर्वार्ता अनि मेरो प्रोग्राम सकेपछि अनि उसले दुई चारवटा कुरा मलाई सोध्यो, अनि मैले त्यसको एन्सर दिएँ। अनि पछि उसले वेब म्यागजिनमा त्यो मेरो अन्तर्वार्ता र उसको मेरो पर्फर्मेन्सप्रतिको चाहिँ उसले प्रतिक्रिया भनौँ न, त्यो उसले लेख्दाखेरि मैले यसो पढ्दाखेरि अनि उसले मलाई लास्टमा यो मान्छेले यो बेला यो गिटार यसरी बजायो होइन, यसरी गिटार पिक गर्यो, ब्ल्याक कलर गिटार चाहिँ यस्तो यस्तो ट्र्याकमा बजायो, यस्तो फ्युजनमा बजायो भनेर चाहिँ उसले चाहिँ त्यो लेख्दै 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 जाँदाखेरि लास्टमा उसले के लेख्यो भन्दाखेरि मैले उहाँको सबै पर्फर्मेन्स हेरेपछि is I feel like Sultan of Strings भनेर उसले चाहिँ त्यो त्यसमा लेख्यो कि टाइटल त त्यहाँ बन्यो, त्यसरी माथि नै हानिदियो होइन त्यो वेब म्यागजिनमा। आजभन्दा 20 वर्ष अगाडि कुरा होला, 15 वर्ष 20 वर्ष अगाडि कुरा होइन, web magazine, Nepali magazine.
विदेशी म्यागजिनमा, web magazine, Nepali web magazine, त्यो बेला निस्किन्थ्यो नि हो।
अनि पछि त्यो कुरा उसले गुगलमा पनि हालेको रहेछ कि, अहिले तपाईँले पनि सर्च गर्नुभयो भने त्यो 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 सिङ्गापुरकै त्यो जर्नलिस्टले चाहिँ त्यो यङ लेडी
ए जसले टाइटल दियो, जसले टाइटल दियो।
यङ गर्ल अब जसले टाइटल उसले उसको लेखमा चाहिँ त्यो उसले लेखाएको छ कि, अनि त्यसबाट के प्रश्न हुन्छ मैले आफूले दिएको होइन, उसले त्यसमै लेखाएको छ कि यो यो भनेर। अनि त्यो भयो। अनि पछि हामी मिडिया लाइनको हामी मेरो साथी प्रतिमा र मैले मिलेर एउटा सो मेरो एकल साँझ गर्ने भनेर 2013मा चाहिँ हामीले चाहिँ एकाडेमीमा चाहिँ सो गरेको थियौँ एकल साँझ। एकल साँझमा चाहिँ टाइटल चाहिँ के हाल्ने भनेर चाहिँ उसले मलाई भन्यो। अब अलि लाइभ इन कन्सर्ट भनेर हाले भइहाल्यो नि भन्ने कुरा। हामी कलाकार सधैँ अब सिम्पल नै हुन्छ, त्यसमा पनि मेरो जनर त अलिकति भनौँ न अलि ट्रेडिसनल म्युजिक बजाउने, फ्युजन म्युजिक बजाउने, क्लासिकल म्युजिक बजाउने होइन, मेरो त्यस्तो किसिमको जनर थियो। त्यो भएर मलाई चाहिँ अब यस्तो यस्तो यो नाइट त्यो नाइट भन्ने हुन्छ नि, त्यस्तो मनपर्ने थियो। अनि उसले चाहिँ मलाई खोज्यो क्या, उसले मेरो विषयमा खोज्दाखेरि ए तिमीलाई त एउटा यस्तो किसिमको टाइटल त रहेछ नि त तिम्रो सुल्तान अफ स्ट्रिङ्स भन्ने, हामी यही हाल्ने भनेर, ए नहाल्नु नहाल्नु भनेर भन्यो मैले। अनि उसले के भने अब मैले पैसा लगाउँदैछु, तिम्रो सोको लागि होइन, बिक्ने त एउटा त चिज चाहियो भने चाहिँ उसले त्यो सोमा त्यो टाइटल दिएर चाहिँ खास प्रोग्राम भयो। अब मलाई त्यो प्रोग्राम गऱ्यो, अब व्यावसायिक रूपमा मान्छेले हाल्छ नि, यस्तो लोकप्रिय गायक भनेर हाल्ने, एउटा सदाबहार गायक भनेर पनि हाल्छ। त्यो प्रोग्राम गर्ने मान्छेले यस्तो गर नगर त्यो नगर भनेको त भएन। तर प्रोग्राम त्यो सक्सेस भयो। प्रोग्राम सकिसकेपछि मान्छेले मलाई चाहिँ त्यो टाइटल चाहिँ दिन थाल्यो कि। त्यसो दिन थाल्दाखेरि अब मान्छेले के अरे मलाई त्यस्तो राम्रो पनि लागेन होइन, नराम्रो पनि लागेन कि। अनि जो मान्छेले जे भन्नु मन लाग्छ अब भनिरहेको हुन्छ, कोहीले मलाई गाली पनि गरेर हुन्छ फोन गरेर चाहिँ के अरे तिमी कतिको गिटार बजाउने हो र यस्तो सुल्तान अफ स्ट्रिङ्स भन्छौ या यस्तो क्लासिकल बजाउँछौ भनेर भन्छ। मलाई त्यसमा पनि रिस उठ्दैन। कसको मलाई भने नि मलाई गाली गरेकै छ तिमी त्यो।
किन कल आउँछ त्यसरी? हो, त्यसले के असर त्यसो हुन्छ नि पछाडि हुन्छ नि आफूलाई हुन्छ नि, किन गाली गर्यो भन्ने हुन्छ नि त। किन तपाईँले खोजेर गरेर ल्याएको त होइन नि त्यो त, कसैले दिएको हो नि त।
अब उनीहरूको हिसाबमा तिमी अब त्यस्तो होइन होइन भन्न खोजेको, यस्तो मलाई कोहीले आएर तिमी यस्तो बजाउँदैनौ या यस्तो भनेर गाली गरे पनि म त त्यस्तो उसको गाली सुनेर त मैले गिटार नबजाउने होइन नि त होइन। अब मेरो आफ्नो सबभन्दा प्रथम यो मेरो प्रोफेसन अप्नाउनुभन्दा अगाडि पनि मेरो आफ्नो खुसीको लागि नै बजाएको कि। अब हबी बिकेम प्रोफेसन भन्छ नि।
तपाईँलाई के गिटारले अप्ठ्यारो भएको छ?
छैन छैन, ठिक छ,
ठिक छ, तपाईँलाई भुइँमा राखेर पनि गर्नु सक्नुहुन्छ तपाईँलाई।
हुन्छ। कति समय राख्ने हो भने
त्यही त, तपाईँलाई फेरि अप्ठ्यारो चिया लिउँ न, चिया लिँदै गरौँ न।
हुन्छ।
यो चाहिँ विदेशबाट ल्याएको यसो हल्का है।
कस्तो राम्रो स्मेल के
यो चाहिँ हर्बल टी, यो चाहिँ विभिन्न किसिमको मिक्स फ्रुट, ड्राई फ्रुटको चाहिँ
हो, स्ट्रबेरी पनि फ्लेभर आयो।
फ्रुट्सको चाहिँ चिया हो कि यो। हामी तपाईँको सानो बेलाको हुन्छ नि बाल्यकाल सुरु गरौँ न। अनिल साई चाहिँ होइन, बाल्यकाल कस्तो थियो र यो सङ्गीतमा हुन्छ नि होइन, विशेष गरेर अब सङ्गीत फिल्डमा कसरी तपाईँ जोड्नु पुग्यो, अनि बचपन अलिकति सेयर गरौँ न।
कहिलेकाहीँ बच्चाहरूको बच्चा बेला कुनै कुनै फोटोहरू साथीहरूले पठाउँछ नि त हामीलाई, बच्चा बेला पठाउँदा कुनै मेरो त्यो 5-6 वर्षको उमेरमा दिग्गज कलाकारहरूको ग्रुपमा पनि देख्छु कि म। अनि मैले यसो सोध्दै म यस्तो फुच्चे भनौँ न 5-6 वर्ष के अब कसरी त्यहाँ पुगेँ उमेरमा, त्यो फोटोमा कसरी पुगेँ।
ए 5-6 वर्षको उमेरमै तपाईँ?
जस्तै मदन कृष्ण दाईहरूको सोहरू भइसकेपछि त्यो कोठामा भेला भएर फोटो खिच्नेहरू चलन थियो नि त त्यो बेला। त्यो फोटोहरू साथीहरूले पठाउनुहुन्छ कि मलाई, त्यो पठाउँथ्यो, मैले हेरेँ भने 6 वर्षकै मात्र होला नि। अनि त्यो बेलाको सम्झना त हुने भयो नि त मलाई, ए यो बेला मैले तबला बजाएको थिएँ, यो बेला मैले मादल बजाएको थिएँ, त्यसपछि आएर फोटो खिचेँ भनेर याद हुन्छ कि। अब अहिले सोच्दा, त्यो बेला सोच्दाखेरि अब भनौँ न अब ठिकै थियो, तर अहिले सोच्दाखेरि यो सानो उमेरमा चाहिँ म कसरी पुग्यो होला होइन, के लाउँथेँ होला, मैले कसरी बोल्थेँ होला यति सानो उमेरमा भने त्यस्तो फिलिङ चाहिँ मलाई हुन्छ।
त्यो त सानो उमेरमै तपाईँले भन्नुभयो होइन, दिग्गजहरूसँग चाहिँ बिचमा फोटो खिच्नुभयो। किन तपाईँ सानैदेखि चाहिँ तपाईँको फ्यामिली भनौँ न, घर परिवारमा चाहिँ गीत सङ्गीतमै अथवा भनौँ कलाकारितामै अलिकति झुकाव अथवा कोही हुनुहुन्थ्यो
थियो हजुरबा भजनहरूमा तबला बजाउनुहुन्थ्यो। अनि हामी सानो भजन बिहान जाँदाखेरि हामी त के चिया र मालपोवा खान पाइन्छ भनेर जाने भने के त्यो बुढाहरू त्यहाँ के अरे तबला बजाइराखेको होइन, र त्यो भजन गाइराखेको त्यो राम्रो लाग्थ्यो। पछि पछि बिस्तारै राम्रो लाग्न थाल्यो।
त्यो पहिला?
सुरुमा त अब त्यो सानो उमेर भनौँ न 2-3 वर्षको 3-4 वर्षै थियो होला। अब त्यो उमेरमा हामीलाई त बच्चाहरूलाई त के भन्थ्यो के कसले खिलौना दियो या कसैले चियाहरू खुवायो। त्यो मलाई चाहिँ त्यो मालपा र त्यो भजन मण्डलको त्यो माटोमा दिने एउटा किसिमको चिया र अनि हलुवा हुन्थ्यो कि, त्यो हलुवा र मालपाको लोभमा चाहिँ म र मेरो काकाको छोरा त्यहाँ पुग्थेँ।
भजनमा
त्यो बाजेले तबला बजाइराखेको त्यो विष्णुमतीको भित्र चाहिँ त्यो भजन त्यो बिल्डिङ अहिले पनि छ, भत्केर छ।
तपाईँ कहाँ जन्मिनु भएको?
म भुरुङखेल, त्यो भने रक्तकालीन नरदेवीसँगै भुरुङखेलमा जन्मेको।
भुरुङखेल। ए ए भुरुङखेल जन्मे भनेपछि त्यो बेलामा जुन हामी पनि त्यो सानो बेला क्या काठमाडौँ आउँथ्यो चाहिँ त्यो चोक चोकमा हुन्छ नि, ठाउँ ठाउँ चाहिँ तपाईँको चाहिँ भजन बिहान हुन्थ्यो, बेलुका हुन्थ्यो नि, त्यस्तो ठाउँमा हो भजन भने चाहिँ त्यो मन्दिरहरूमा।
हजुर हो भजन हो। भजन त अब हाम्रो पहिला युनिक नै हो नि, हरेक बाल बालमा भजन हुन्थ्यो। जस्तै मच्छिन्द्र बाल भन्थ्यो त्यहाँ भजन हुन्थ्यो। हाम्रो के अरे काष्ठ मण्डप छ त्यो छेउमा भजन हुन्थ्यो।
कहिलेकाहीँ अहिले पनि हुन्छ। त्यस्तै हरेक टोलमा एउटा एउटा भजन मण्डल नै हुन्थ्यो।
अँ अँ
तपाईँ हेर्नुभयो, तपाईँ नरदेवीदेखि जानुभयो भने एउटा सासानो त्यो सटलहरूमा त्यो भजनको एउटा पनि बनाएर हुन्छ।
हो अँ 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 अँ
यट्खामा तपाईँ देख्नुहुन्छ, बसन्तपुरमा देख्नुहुन्छ, भीमसेन स्थानमा देख्नुहुन्छ, हरेक एरिया एरिया एरियामा चाहिँ त्यो छ।
अँ
अब अनि कति हाम्रो विष्णुमती भयो होइन, पशुपति भयो, बागमती भयो, त्यो छेउछेउमा हेर्नुहोस् त अहिले पनि त्यो भजन मण्डलहरू चाहिँ के अरे छ।
अँ। तर अहिले त मण्डल मात्रै छ है, तर भनौँ जति हुनुपर्ने जुन किसिमको त्यो बेलाको जुन चाप थियो नि हाम्रो, तपाईँले भन्नु बाजेहरूको पालोमा अथवा बुवाहरूको पालोमा जुन किसिमको चाहिँ तपाईँको भजनहरू हुन्थ्यो, अहिले त्यो भजन अलिकति त्यो कम भएको हो।
त्यो प्रिजर्भेसन भएन। अब विष्णुमतीकै मैले सानोमा जुन मेरो अनुभव कति राम्रो थियो भन्दा खोला कलकल कलकल खोला बगिराख्ने होइन, खोला बग्दै बग्दै बिहान त्यहाँ भजन बज्ने होइन, अनि त्यो भजनको साथसाथमा चिया पाक्थ्यो, सबैले चिया बाँड्थ्यो, त्यो आत्मीयता र त्यसको प्रिजर्भेसन चाहिँ भएन कि दुःख लाग्दैन।
अँ अँ
त्यो त छोडिदिनु, त्यो बिल्डिङ नै पुरै खण्डर नै भइसक्यो।
अँ
कति राम्रो त्यो हाम्रो भनौँ न अग्रजहरूले
पुरानो संरचनाहरू अहिले लगभग लगभग अब मोडर्नाइजमा आइपुग्यो भनौँ न, यसरी होइन त?
मोडर्नाइज अब समयअनुसार त हुन्छ, तर त्यसको प्रिजर्भेसन त गर्न सकिन्थ्यो नि। त्यो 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 बनेको त्यो इँटाको होइन, त्यो बस्ने ठाउँ, त्यो खोपाहरू बनाइराखेको त्यो अहिले के त्यस्तै मोडर्न टेक्नोलोजीले चाहिँ जस्तै विदेशमा युरोपमा तपाईँ पनि बस्यो हो, म पनि बसेको, त्यो कति त्यो चिजलाई उ गरेर बनाउँछ नि त।
अँ अँ
यहाँ पनि एक दुई ठाउँमा त त्यसरी जस्तै रानी पोखरीलाई भयो, कति दरबार हाई स्कुललाई बनाएको छ, त्यस्तै भजन मण्डलहरू पनि कति राम्रो राम्रो भजन मण्डलहरू।
अँ
अब हामी म्युजिकसँग जोड्यो भएर चाहिँ त्यो कुराहरू चाहिँ हामीलाई त्यो प्रिजर्भ होइन, प्रिजर्भेसन चाहिँ त्यसको होस् भनेर हामी त चाहन्छौँ नि, त्यो हुनुपर्ने हो, छैन।
अँ अँ
तपाईँ विष्णुमतीमै जानुभयो भने कस्तो जीर्ण अवस्था छ होइन, बागमतीको त्यो तपाईँ शङ्खमूल त्यो साइड साइडमा त्यो कतिवटा हेऱ्यो भने कति राम्रो बनाइदिए हुन्थ्यो नि होइन, त्यो चाहिँ छैन, भड्किया छ, कति के भएको छ।
अँ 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 अँ। तपाईँले अब यो भजनतिर जाँदाखेरि हुन्छ नि, अब त्यहाँ त भजनमा त त्यो बेला त पक्कै गिटार थिएन होला होइन? भजनमा त मैले देखेँ त अब हार्मोनियमहरू हुन्छ, तबलाहरू हुन्छ होइन? त तपाईँको गिटारमै चाहिँ तपाईँ हुन्छ नि, म गिटार चाहिँ एउटा गिटारिस्ट बन्छु अथवा म गिटारमै चाहिँ मेरो जीवन बिताउँछु भनेर त्यो बेला तपाईँले सोच्नु भएको थियो सानो बेला?
होइन, सानोमा त अब गिटार भन्ने त तपाईँको मोडर्न इन्स्ट्रुमेन्ट हो होइन, विदेशबाट पहिला त के गिटार बजाउने मान्छे हातमै गर्न सक्थ्यो।
त्यही त। अँ
सानोमा मलाई जहाँसम्म याद छ, म 2, 3, 4 वर्षको उमेरमा मादल बजाउँथेँ।
मादल।
त्यो मादल बजाउँदा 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 अनि त्यस्तै 9-10 वर्ष हुँदाखेरि मलाई बाँसुरी बजाउनु मन लाग्यो। फेरि
अँ
पर्कसन बजाउँथेँ, मादल मात्र होइन, ढोलक, तबला, कङ्गोहरू हुन्थ्यो नि, त्यसोहरू चाहिँ देउसी भैलोतिरको प्रोग्राममा स्टेज सो हुन्थ्यो पहिला सङ्गीत सम्मेलनमा, त्यस्तो बजाउँथेँ।
अँ कङ्गो हो। अँ
पछि बाँसुरी चाहिँ बजाएँ मैले, 2-4 वर्ष बाँसुरी पनि बजाएँ। अनि गिटार चाहिँ त्यस्तै मेरो 12-14 वर्ष उमेरमा मैले गिटार स्टार्ट गरेँ।
त्यसपछि तपाईँले बाँसुरी चाहिँ छोडेर गिटारतिर लाग्नुभयो।
बाँसुरी अहिले पनि एक्लै हुँदाखेरि म बजाइराखेको हुन्छु बाँसुरी। मलाई सबै इन्स्ट्रुमेन्ट त्यति नै मनपर्ने हो कि गिटार मात्र होइन।
अँ
अब बाँसुरीको जुन मिठास छ नि, अब त्यो गिटारमा छैन हेर्नु।
अँ अँ
फेरि रिदमको जुन मादल तपाईँ ढोलक कङ्गोको जुन इन्जोय हुन्छ नि, त्यसको रिदमहरू रोलहरू त्यो त्यसमा छैन होइन।
अँ अँ
अनि गिटारप्रति चाहिँ मलाई कस्तो फेसिनेट भयो भन्दाखेरि, त्यसमा एट्र्याक्ट कसरी भन्यो भन्दाखेरि त्यो चाहिँ जुनमा पनि ट्विस्ट गर्न मिल्ने कि जुन जनरको म्युजिक भनौँ, तपाईँ क्लासिकलदेखि लिएर हेर्नुहोस् न, रकदेखि लिएर होइन, अब jazz, fusion, blues, classical music, traditional music जहाँ पनि युज गर्न मिल्ने।
अँ अँ अँ
अनि त्यसमा फेरि तपाईँको प्लगिङ पनि बजाउनु मिल्ने, रिदम पनि बजाउनु मिल्ने, अनि लिड सोलो पनि गर्न मिल्ने।
अँ
अनि मलाई कम्पोजर बन्नु, एरेन्जर बन्नु पनि ठुलो इच्छा थियो। तर गिटारबाट चाहिँ मलाई बाँसुरी र यो तबलाभन्दा त्यसमा चाहिँ मोर कम्फर्टेबल भयो कि त्यो प्रोग्रेसनहरू बनाउँदै। त्यसरी चाहिँ गिटारप्रति यसमा धेरै फेसिलिटिजहरू भनौँ न, त्यो झन्कार मलाई त्यो महसुस भयो। त्यसमा चाहिँ बिस्तारै म चाहिँ बेसी एट्र्याक्ट भयो।
अँ। तपाईँको मैले सुनेको थिएँ कि सानोको बेला 14-15 वर्षको उमेरमा भारतमा बनारस गएर चाहिँ तपाईँको चाहिँ सङ्गीत सिक्नुको लागि तपाईँ इन्डिया लाग्नुभएको थियो। सङ्गीतकै लागि भनेर चाहिँ इन्डिया जानुपर्ने त्यो बेलामा के फेसन अथवा यो तपाईँको घरको पुसको कारणले अथवा कसरी तपाईँको त्यो भन्छ सानोको उमेरमा तपाईँ इन्डियासम्म जानुपर्छ अथवा म त्यहाँ सङ्गीत सिक्नु जानुपर्छ भन्ने त्यो सोच भनौँ त्यो बेलामा कसरी तपाईँ डेभलप भयो?
घरको मान्छे होइन, यस्तो थियो। अब त्यो बेला म गिटारमा एकदम क्रेजी कि, गिटार मात्र होइन म्युजिकमा पनि क्रेजी। अनि जसले पनि एउटा अहिले पनि छ त्यो भन्ने, क्लासिकल म्युजिक सिक्नुपर्छ है, क्लासिकल म्युजिक सिक्नुपर्छ भनेर भन्ने। अनि मलाई भल्ल भनेर त्यो भने अलिकति गाली गरे जस्तो पनि फिल हुने कि म केही नजाने हो र जस्तो हुन्छ नि त्यो बेला त हिरो पल्टिने भन्छ नि होइन त्यो बेला। अनि गिटार बजाएर हुन्छ जसले पनि आएन सिनियरहरूले क्लासिकल म्युजिक बिना त्यसमा ताल रागहरू यस्तो यस्तो सिक्नुपर्छ नि, कहाँ तिम्रो झ्याङझ्याङ मात्र गरेर हुन्छ भनेर भने एकपल्ट होइन त्यो पनि मेरो दिमागमा चाहिँ त्यो स्ट्राइक भयो कि कतिजनाले मलाई भनेर आयो भनेर मलाई हो त क्लासिकल त सिक्नै पर्दो रहेछ भनेर। अनि अलिअलि त्यो बेला त नेट पनि थिएन हेर्नु होइन, युट्युब कम्युनिकेसनहरू त्यो सोसियल मिडिया केही पनि थिएन।
फोन त कोही कोहीसँग मात्रै हुन्थ्यो, अलिकति धनी हुने खानेसँग मात्रै होइन, त्यो पनि घर लाइन लाइन।
त्यो पनि घरमा त्यो यत्रो साइजमा। अनि मलाई त्यो कुराले मनमा बसेपछि अनि हिँडेँ एउटा साथीसँग, के अरे सुदीप भन्ने, ऊ र म चाहिँ सुन्धारामा
तपाईँ दुईजना मात्रै सल्लाह गरेर जानु लाउनु, घरमा कसैसँग थाहा छैन?
टिकट काटेर, थाहा छैन जान्छु भनेको थिएँ, इन्डिया जान्छु भनेर।
रियाक्सन के भएन घरबाट जान्छु भन्दा?
म चाहिँ सानैदेखि अलिकति कस्तो थियो भन्दाखेरि अलि थाहा थियो कुनै ठाउँमा गयो भने मेरो आमाबाले पनि के छ यो चाहिँ त्यहाँ होस पुऱ्याउँछ, कोही कोही हुन्छ नि अब कहाँबाट खोलामा हाम फाल्ने या कुनै के खाइदिने होइन, त्यस्तो त्यस्तो किसिमको होइन। अब अलिकति यो अलि डिसिप्लिन नै छ के कुराको लागि नै अब अत्यन्त सदिन्छ त्यसका लागि जान्ला भनौँ।
अध्ययनशील छ भनौँ न।
अनि सुन्धारमा टिकट काटेर जान लाग्दाखेरि मेरो दाइ पर्ने नजिकको, ऊ छक्क पऱ्यो कि कहाँ जानला भने म त उसले सोचेँ अब पोखरा जानला हो कि कता साथी बनारस जानला भनेपछि यसो विचार गरेँ। त्यो बेला बनारसलाई कस्तो कस्तो सहरको रूपमा चिनिन्छ भन्दाखेरि त्यो वाराणसी म्युजिकको त अब एकदम क्लासिकलको गढी होइन ठाउँ, त्यो भयो जो यस्तो यस्तो पण्डित अब रविशङ्कर जस्तो मान्छे सिके ठाउँ होइन, बिस्मिल्ला खान टप टप आर्टिस्टहरू भनौँ न त्यहाँ त्यसको ब्याकग्राउन्ड भएको ठाउँ, चान्चुन क्लासिकल ठाउँ त होइन, क्लासिकल त्यो गड नै मानेको ठाउँ हो कि।
ठाउँ हो।
तर त्यसको साथसाथमा त्यहाँ बहुतै ठगहरू पनि हुन्छ भनेर छ नि, ठग छ मान्छेलाई भन्ने कुरा पनि
पहिला थाहा थियो तपाईँलाई त्यो पनि
अलिअलि सुनेको थिएँ।
सुनेको थिएँ
अनि मेरो त्यो दाइले चाहिँ त्यहाँ चाहिँ जान तिमी सतर्क सावधान हुनुपर्छ, यत्रो सानो उमेरमा हेर न लुगा बोकेछ न के, ज्याकेटहरू चाहिँ अलिक थियो मसँग होइन दुई तिनवटा, अनि झोला एउटा बोकेछ अनि भनेर मलाई अलिकति गाली गरे जस्तै, गाली त गरेँ होइन, ल ल अब जान लाग्छ त्यहाँ बसमा चढ्न लाग्छ अलिकति आफ्नो सावधान गर्नु भनेर। अब त्यो बेला भन्दा मलाई भन्दाखेरि त्यो बेला मलाई आयो म त परिपक्व भइसक्यो जस्तो फिलिङ्स होइन, तर अहिले सोच्दाखेरि त्यो उमेर त साँच्चै धेरै कम हो नि इन्डियासम्म त्यसरी जाँदाखेरि होइन धेरै।
म। अहिले अहिले तपाईँहरूले अहिले हेऱ्यो भने, अहिलेको बालबच्चाहरू हेऱ्यो भने तपाईँ 15 वर्ष 16 वर्षमा अझै पनि होइन, अझै पनि तपाईँको चाहिँ सानै उमेर जस्तो लागिन्छ नि त। तर त्यो बेलामा त 15 वर्ष 16 वर्ष उमेरमै भनौँ न, इन्डिया भने त
हाम्रो बाबुबाजेहरू पनि त्यस्तै होला कि सानैमै अब भनौँ न तिनीहरू बिहा गर्ने उमेर नै हेऱ्यो भने पनि 12-14 वर्षमा बिहा गरेर हुन्छ होइन।
हो
त्यो बेला जहाँसम्म लाग्छ मान्छे चाँडै नै के अरे म्याच्योर हुने त्यो परिस्थितिले होला कि।
म्याच्योर्ड।
अब मान्छेको ध्यान यताउता जाँदैन नि त, सधैँ मान्छेसँग के अरे फिजिकली नै मान्छेसँग होइन कनेक्ट हुने भएर चाहिँ त्यस्तो भएको होला।
कनेक्ट। तपाईँको यात्राको बारेमा भन्नु न। अन्त
त्यो दुई तिनवटा ज्याकेट बोकेर गएँ होइन, जिन्स ज्याकेटहरू प्यान्ट्सहरू के त्यो अब के अरे होइन पैसा धेरै थिएन गोजीमा।
ज्याकेट चाहिँ किन नि? म त ज्याकेटमा पहिला रोकिहाल आफू लाउनुलाई।
मैले के सुनेको थिएँ भने इन्डियामा चाहिँ जिन्स ज्याकेट होइन यो कम्पनीको ज्याकेटहरू ब्रान्डेड कम्पनीको ज्याकेट्सहरू प्यान्ट्सहरू चाहिँ बेच्यो भने चाहिँ धेरै पैसा आउँछ भनेर चाहिँ सुनेको थिएँ कि
त्यो बेलादेखि तपाईँको चाहिँ कमर्सियल माइन्ड पनि थियो।
थियो। अनि मेरो घरमा बाल बस्ने त्यो सब भनौँ न पसल, किराना पसल थियो मेरो घरको त्यो दाईहरू। अनि उहाँको त त्यो बनारसमा राम्रो राम्रो साडी पनि पाउँछ भनेर होइन उहाँहरूसँग पनि पैसा लिएर गएको थिएँ कि मैले किनेर ल्याइदिन्छु भनेर।
ए
अनि एउटा साथीलाई गिटार पनि म तिमीलाई किनेर ल्याइदिन्छु भनेर उनीहरू मलाई विश्वास गर्थे। त्यो साथीले पनि मलाई पैसा दिएको थियो। त्यो गिटार अहिलेसम्म पनि छ कि स्टिल छ, मलाई बेला बेला किन्छु।
स्टिल छ त्यो।
त्यो त्यसरी चाहिँ म त्यसरी चाहिँ त्यहाँ लागेँ होइन। जाँदा जाँदा पनि मलाई त्यो सामानहरू चाहिँ उनीहरूको किनिदिएँ। सत्यनारायण लज भन्ने ठाउँमा बसेको थिएँ वाराणसीको त्यहाँ नजिकै। पैसा सकिँदै गयो कि, अनि पैसा सके अनि एउटा ज्याकेट बेच्यो भने चाहिँ झन्डै झन्डै 10 दिनलाई चल्ने कि।
एउटा ज्याकेटले
एउटा ज्याकेट बेच्यो, अर्को प्यान्ट पनि
3वटा लिएर गर्दा 30 दिनलाई त पुग्यो।
बाँकी त अब एक एक जोड्छ। मेरो साथीले जाउँ यार फर्क्यौँ न फर्क्यौँ, तिमी यो पनि बेच्छौ क्या अरे। मैले त त्यो पनि बेच्थेँ। त्यो बेचेर त्यहाँको नर्मल प्यान्टहरू हुन्छ नि त्यो वाराणसीको, म सस्तो कपडाको प्यान्टहरू, मेरो त्यो जिन्स, अब जिन्स त जति पनि काठमाडौँमा पाइने होइन,
त्यो बेला एउटा किसिमको भनौँ न डिमान्ड थियो भनौँ न होइन जिन्सको।
त्यो कपडा र त्यो इन्डियन त्यो कुर्ता जस्तो लगाएर आउँदाखेरि म अजीब देखेको छु।
तपाईँ त्यो प्यान्ट पनि बेच्नुभयो।
बेचेँ मजाले पैसा आउने, 10 गुणा पैसा बेसी आउने। त्यसो लिएर आएन, यसो सिसामा हेरेँ, मेरो साथीहरू त धेरै हाँस्यो, यस्तो नि हुन्छ भएभरको आफ्नो लुगा बेच्ने भनेर सिसामा यसो यस्तो कुर्ता टाइपको हुन्छ नि माथि, यसो माथिको कुर्ता जस्तो लाग्यो तल, अनि त्यो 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 किसिमको पनि हुने।
कुर्ता बनाउन त्यो गर्नुभयो। अनि सङ्गीतको लागि जुन जानुभएको कुरा चाहिँ त्यहाँ सिक्नुभयो।
त्यहाँ एउटा अजय भन्ने इन्डियन म्युजिक सप होइन, मेरो साथीको थियो। त्यो ऊ काठमाडौँमा आउँदाखेरि ऊ चाहिँ यता हाम्रो क्लासिकल म्युजिसियनहरू हुन्छ नि, जस्तै सुरसुदा भयो, अरू अरू क्लासिकल गुरुहरू छ नि हाम्रो दाईहरूलाई चाहिँ सितार तबलाहरू बेच्नलाई आउँथ्यो कि त्यो मान्छे। मलाई वाराणसी आएर चाहिँ म्युजिक सिक्नु छ, म तिमीलाई भेट्छु भने उसको नम्बरहरू लिएको थिएँ कि। त्यहाँ गएर चाहिँ अब उसलाई कन्ट्याक्ट गरेर चाहिँ म गुरुकुलमा चाहिँ अलिकति म्युजिक क्लासिकल त्यहाँबाट टिचर थियो कि, एउटा टिचर थियो, अनि उसँग चाहिँ सिकेँ।
कति बस्नुभयो?
म धेरै बसेन, मैले खास बस्ने इच्छा राखेको थिएँ, अनि तर मैले चाहिँ त्यो गुरुसँग सिक्दाखेरि त्यो गुरु चाहिँ साह्रै मतलब साक्षात्कार भनौँ न क्लासिकल म्युजिकको लागि उसले मलाई सिकाएको भनेको चाहिँ म्याक्सिमम् तपाईँ भन्नु भने हप्ता दिन मात्रै होला कि।
ए
तर हप्ता दिनमा मलाई त्यो मान्छेले गुरुले यस्तो दिमागमा हालिदियो नि, त्यो सायद मैले 7 वर्ष त्यहाँ बसेर सिके पनि हुँदैन थियो होला कि। त्यस कारण कुनै पनि मलाई जीवनमा कुनै पनि मान्छेले सिक्न एक पलमा पनि मान्छेले धेरै कुरा सिक्दो रहेछ कि। एक वर्षमा सिक्न नसकेको कुरा पनि तपाईँले एक पलमा पनि सिक्दो रहेछ।
फरक के?
तर त्यसको लागि तपाईँको डिटर्मिनेसन, डेडिकेसन होइन, त्यसपछि तपाईँको इन्ट्रेस्ट, यो सबै चाहिँ त्यसमा चाहिँ हुनुपर्छ।
तपाईँ त्यहाँ एउटा कुरा मलाई सोध्दै मन लागेको कुरा के, तपाईँ त्यहाँ तालको विषयमा पनि एउटा कुरा भएर रहेछ एकजना चेलीसँग होइन, त्यो चेली चाहिँ कस्तो थियो, त्यो सिक्न आउनुभएको चेलीसँग पर्यायो कि के हो त्यो अलिकति खोलिदिनुहोस् न त्यो पनि।
त्यो मेरो साथी जुन सुदीप रिजाल छ होइन, ऊ पनि म्युजिकमा राम्रो के अरे साथी हो। अनि उसलाई चाहिँ हरेक कुरामा चाहिँ थाहा छैन भने नै नहुने कि, कसरी गीत थाहा छ भने ए थाहा छ मलाई भन्ने भनौँ न, त्यो किसिमको उसको चाहिँ एउटा ऊ राम्रो पनि गाउने फेरि, तर इङ्ग्लिस गीतहरू गाउँथ्यो उसले, बेसी इन्डियन म्युजिकमा ऊ थिएन। मलाई चाहिँ अब त्यहाँ इन्डियन म्युजिक क्लासिकल सिक्न होइन, त्यो पसलमा चाहिँ दुई चारजना केटीहरू चाहिँ के अरे सितारहरू किन्न आउने, त्यहाँ अलिकति प्र्याक्टिस गरेर बस्ने रहेछ कि मेरो त्यो अजय भन्ने साथीको दोकानमा। त्यहाँ एक दुईपल्ट देखेँ होइन म गिटार किन्न जाँदाखेरि, अनि मलाई उनीहरू राम्रो पनि लाग्यो कि, अब राम्रै पनि थियो उनीहरू, राम्रो थियो, राम्रो गिटार बजाउने, गीत पनि राम्रो गाउने होइन। अनि उनीहरूको त्यो बेला चाहिँ त्यसको 2-4 दिनपछि अर्को एउटा क्लासिकल प्रोग्राम हुने रहेछ कि, हुनेवाला थियो। अनि मैले अलिकति अब त्यो एजमा हुन्छ नि, अब 15 वर्ष एजमा अलिकति देखाउनु मन लाग्ने हुन्छ नि, अब म छेउमा बसेर उनीहरूले पनि सुनोस् भनेर चाहिँ अलिकति
आफूबाट यसो अलिकति होइन हल्का।
ढल्काउनु। अनि सुनेपछि उनीहरूले पनि अलिकति राम्रो लाग्यो होला कि। अब त्यो गिटारमा अलिकति क्लासिकल बजाएपछि त्यो पनि अब नेपाली भयो नि त हामी होइन, नेपालीले बजाएपछि यसो हेरेँ। अनि उसले भने आप भी क्लासिकल बजाते हैं भनेर भने, थोडा थोडा बजाते हैं भनेर। अनि उनीहरूले यसो यसो भने, त्यसपछि ल हाम्रो सो छ पर्सि आउनु भनेर भने होइन। अनि ल ल भनेर हामी त्यहाँबाट फर्क्यौँ। अनि भोलिपल्ट पनि त्यो दोकानमा मलाई अब गइरहने गएँ, उनीहरू नै भेटेँ कि। सेकेन्ड टाइम भेट्दाखेरि झनै होइन, ल भोलि म प्रोग्राम हामी हेर्न आउँछु भनेर भने। अनि त्यसपछि अनि उनीहरूले सितारमा के के धुन गर्दै थियो, अनि चट्ट मलाई सोधे तिमीलाई कुन कुन राग आउँछ भनेर सोधेँ कि त्यो केटीले। अब उनीहरू पनि अब 15-16 वर्षको त्यही थियो होला, सेम सेम एज, 14-15 वर्षको केटीहरू थियो।
सेम एज।
मैले जवाब दिनु लाग्यो, म त सिक्न आएको हो होइन, मलाई थाहा छैन यो रागहरू त्यस्तो क्लासिकल म बिस्तारै सिक्दैछु भन्नलाई यसो भन्नु लागेको थिएँ। मेरो साथीले आता आयो आता आयो, ताल भी सब मालुम है, राग ताल सब मालुम है भन्यो। अनि कौन कौन सी मालुम है भनेर मेरो साथीले सोध्यो, त्यो केटीले होइन सोध्यो, म त्यहाँ सँगै थिएँ। अब त के भन्ने होला यसले, किन उसलाई थाहा थिएन कि त्यो राग र ताल। उसले भैरवी ताल भन्यो होइन,
ए
अनि करवा राग भन्ने कि, अब करवा चाहिँ ताल हुनुपर्ने होइन, भैरवी चाहिँ राग हुनुपर्ने कि। अब यो त एकदम अनर्थ बोल्यो नि त, करवा राग बहुत बजाते, भैरवी ताल बजाते भनेर, करवा राग भैरवी त राग हरेक रागलाई चाहिँ यमन ताल बजाते भनेर, करवा राग बजाते भनेर उसले चाहिँ हिन्दीमा त्यसरी जवाब दियो। जवाब दिएपछि उनीहरू हाँसे कि करवा राग। त्यो पछि तिनीहरूको यति हामीप्रतिको एउटा भनौँ इज्जत रेस्पेक्ट सबै त्यहाँ ध्वस्त भयो,
एक्सप्रेसन पनि टोटल चेन्ज।
टोटल चेन्ज। हामीलाई त्यो दिनुपर्ने पासै नदिकन गयो तिनीहरू,
बोलाएन त्यसो पछाडि त।
अब बोलाएन। अब यस्तो हुन्छ त्यो क्लासिकल त्यस्तो एउटा राम्रो ठाउँमा त्यस्तो अब अलिकति अब नमिल्ने बोलेपछि हाम्रो इज्जतको बहुत त्यहाँ के अरे त्यसलाई के भन्छ, खिल्ली उडे जस्तो, खिल्ली उडायो भने हामी त आफै जोकर जस्तो भयो कि।
खिल्ली उडायो।
यस्तो यस्तो घटना पनि कहिले काहीँ हुन्छ।
त्यसले अहिलेसम्म तपाईँको जीवनमा कहिले पनि त्यो हट्न सकेन, त्यो जहिले पनि त्यो के भन्छ मेमोरीभित्र बस्यो है यो कुराहरू।
ए हुन्छ यस्तो हाम्रो म्युजिकल उसमा कति घटनाहरू भइरहन्छ।
त्यस्तो अरू केही घटनाहरू छ त्यो यात्रामा भनौँ न त्यो जुन?
त्यो यात्रामा त्यो गुरु जहाँ भन्थ्यो उसलाई सिक्न जाँदाखेरि उसले कहिले सधैँ डिप्रेसन मुडमा के बिचरामा के त्यो पुरा त्यो हाम्रो बाल मन्दिर जस्तो पुरानो थियो नि त के अरे नक्सालमा, त्यो जस्तै पुरानो खण्डहरू के पुरानो। अनि नसिकाउने, एक दिन नसिकाउने, फेरि फर्केर आउने। अनि मैले साथीले भन्थेँ यार मसँग पैसा पनि सकिन लागिसक्यो, त्यो गुरुले त सिकाउँदैन, त्यहाँ अरू स्टुडेन्ट पनि मैले देखेन। अनि उसले उसकै सिक्नु भन्छ कि तिम्रो राम्रो फिल छ, तिम्रो रुलाई चाहिँ होइन म तिम्रो अङ्कलहरूले पनि सिकाइदिए भइहाल्यो नि होइन, मलाई जसले सिकाइदियो भने भइहाल्यो भने। मलाई फर्किन हतार कि जाऊ न जाऊ भन्छ, फेरि जान्छु सिकाउँदैन यहाँ, चुप्प लाएर त्यो चुरोट तानेर यसरी हुन्छ नि मफलर यसो भनेर दारी त्यति पालेर चुप्प लाएर बसेर उसको ट्रेजेडी भएको होला कि त्यस्तै। पछि बुझ्दाखेरि त्यस्तै रहेछ। त्यो गुरुकुलमा चाहिँ उहाँको जुन अब गर्लफ्रेन्ड होला के होला होइन, सँगै मिलाउँथे, पछि छोडेर गएपछि ऊ चाहिँ डिप्रेसन भएर चाहिँ त्यो स्कुल पनि त्यो गुरुकुलको त्यो स्टुडेन्ट पहिला 800-900 जना हुन्थ्यो अरे त्यहाँ होइन, त्यो सबै एकजना पनि छैन कि, सबै माकुराको जात त्यस्तो भइसकेको रहेछ।
उहाँको जीवनमा केही कुरा घट्यो त्यो कारणले
अब त्यो उसको बसोबास त्यहीँ भएर त्यहीँ सुत्ने रहेछ, त्यहीँ खाने रहेछ, एउटा कुनामा बस्ने। अनि पछि त्यो मेरो साथीले त्यहाँ उसको गरेर सेवा गर्नु, चिया पकाइदिनु, उसको धोती लुङ्गीहरू होइन यसो सफा गरिदिनु, अनि अलिक तिम्रो चाहिँ के अरे सिकाइदिन्छु उसले भनेर।
2 दिन
अब त्यो साथीले चाहिँ के सोचेर भनेको नभन्दै मैले उसको त्यसरी सेवा गरेँ, चिया पकाइदिएँ। अनि पछि उसलाई
लुङ्गी पनि धुनुभयो।
लुङ्गी सुङ्गी धोएर अब के अरे अब कस्तो घिनै लाग्दो हुन्छ नि त्यो बेला त होइन, बच्चा बेला। अनि चिया पनि पकाइदिएँ। चिया पकाएपछि उसलाई त्यो मैले पकाउनु चाहिँ बच्चादेखि जान्ने कि, अनि चिया राम्रोसँग चिया मैले त्यो हुन्छ नि कडा रङ आउने गरेर चिया पकाइदिएँ भने
किन सानो बेला मालपोत र चिया आफूलाई बेस्ट नै छ होइन।
त्यो नलेज चाहिँ चिया पकाउने। अनि त्यसरी चिया दिँदाखेरि उसलाई चाहिँ त्यो चिया खानु रुचाउने कि, अनि उसले चिया यसो हेर्दाखेरि उसलाई रङ आएको चिया हुन्छ नि, रातो त्यो ब्राउन चिया देखेको छ, ठ्याक्कै मन परेछ।
अलिक कडा कडा रङ हालेको होइन, दुध हाले होइन।
अनि सुनाऊ त तिमीले गिटार बोकेर आएछ भनेर सुनाऊ, मलाई के आउनु होइन, अलिकति यमन राग चाहिँ अलिक थाहा थियो मलाई हल्का। अनि त्यो हल्का बजाउँदाखेरि अनि उसलाई तिम्रो रु भन्छ, फिल हुन्छ नि, त्यो सोल हुन्छ म्युजिकको सोल तिम्रो राम्रो छ, हार्मोनियम निकाल भनेर माथि हार्मोनियम निकालेको धुलै धुलो है, मुसा दुगडै छ, कति सालदेखि नबजायो होला हार्मोनियम तल राख्दा मलाई फिलिङ्स कस्तो यो मान्छे अब यति डिप्रेस देखिन्छ होइन, यत्रो वर्ष धुलो धुलो छ, यो मान्छेले के सङ्गीत आउला र जस्तो फिल कि यसले के गाउने हो भनेर जस्तो फिल।
जुन किसिमको ऊर्जा थियो त्यो ऊर्जा नै आफूसँग हट्यो त्यो देखेर भनौँ न, त्यो दृश्य देखेर।
अनि मेरो साथीले के बेला बेला रिस पनि उठिरहेको थियो कि, एक त मेरो ज्याकेट एउटा एउटा बेच्दा बेच्दा पैसाहरू सकेछ होइन। अनि पछि त्यो मान्छेले त्यो गुरुले यसरी हार्मोनियम सफा गर्दै जब गाएँ नि गीत, म यति रोएँ कि अब गीत त हामीले रफीको किशोरको सबै सुन्यो भने त तपाईँ राम्रो राम्रो गीत, धेरै राम्रो गीत छ नि, तर उसले प्रत्यक्ष मैले नजिकबाट त्यति मिठो आवाज र त्यति मिठो कम्पोजिसन मैले जीवनमा सुनेकै थिएन कि। ओहो, मैले त साक्षात् हुन्छ नि त्यो समुद्रबाट त्यो सङ्गीतको लहर जस्तै, सङ्गीतको गहिराई देखे जस्तै होइन, अनि आकाशको त्यो उचाइ हुन्छ नि त्यो के अरे सङ्गीतबाट त्यो गएर त्यस्तो प्रत्यक्ष फिल भयो कि आँखाबाट आँसु
त्यस्तो हार्टसँग टच भयो।
आँखाबाट आँसु झरे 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 होइन। अब त्यहाँ म धेरै बेर बसेँ पनि हो नि त वाराणसीमा, छोटो समय बसेँ मान्छे होइन, तर त्यो अनि त्यो जब उसले गाना बन्द गर्यो अनि उसले मेरो फिल त देखिहाल्यो, अब म रोइरहेछु होइन, मेरो के अरे आँखामा आँसु आँसु झरे झरे छ, कति उसको पावर होला कि उसको त्यो गायकी हुन्छ नि, ओहो यति सुरिलो यति सुरिलो, कति रियाज गरे होला त्यो भोइस, त्यसको भोइसमा डिभाइन साउन्ड हुन्छ नि, कस्तो त्यो झन्कार के, त्यो झन्कार। अब मैले सोचेँ यो मान्छे यत्रो नगाउँदाखेरि कस्तो हुँदो रहेछ सङ्गीत भन्ने त्यो फिल मलाई चाहिँ जीवनमा पहिलोपल्ट फिल गरायो क्या। अब स्टोरी मैले बुझेपछि ट्रेजेडी आफ्नो ठाउँमा रहेछ। अनि मैले उसलाई भने अब गुरुजी तपाईँ को भने मैले बुझेँ नि त, म त सानै छु, म धेरै यहाँ बसेर चाहिँ सिक्न मलाई गाह्रो छ, घर पनि फर्किन्छु, म सानै एज पनि छु भन्दाखेरि उसले म्युजिक सिक्नलाई तिमीलाई सालौँ साल लाग्ने होइन, तिमीलाई रियाज गर्नलाई लाग्ला, तर म्युजिक बुझ्नलाई तिमीलाई एक पल काफी हुन्छ भनेर उसले।
किन तपाईँले त्यो अघि उहाँले गाउँथ्यो त उहाँले पनि बुझ्यो नि त मान्छेसँग सङ्गीतमा चाहिँ कतिसम्म फिल डुब्नु सक्ने रहेछ भन्ने कुरो त उहाँले पनि देखेन, किन तपाईँ रुनु भयो नि त त्यहाँ।
एक पल अब मैले गाएँ तिमी यसरी रोयौ नि होइन, उसले भनेको चाहिँ मान्छेलाई त्यो एउटा चाहिँ आर्टिस्टमा साधनाबाट आर्टिस्टको बुझाइबाट चाहिँ उसको र टेक्निकल कुरा आफ्नो ठाउँमा होला, तर उसको सोल जब गुन्जिन्छ होइन, आत्माले गाउँछ, तब मान्छेले यस्तो फिलिङ हुने हो। त्यस कारण चाहिँ तिम्रो सङ्गीत गर्दाखेरि तिमीले टेक्निकल कुरा तिमीले सिकेको आफ्नो ठाउँमा हुन्छ, रागमा यो शुद्ध स्वर लाग्छ, के अरे रेगथनी कोमल लाग्छ भैरवीमा होइन, यमनमा तिम्रो म तीव्र लाग्ला, खमाजमा नि कोमल लाग्छ भने यो टेक्निकल कुराहरू आफ्नो ठाउँमा चाहिँ राम्रो छ, रागहरू गाउने भोकल प्र्याक्टिस गिटार प्र्याक्टिसमा होला, तर तिम्रो कम्पोजिसन सधैँ र तिमीले गाउने या कम्पोजिसन हुन्छ तिम्रो आत्माबाट भएको हुनु पऱ्यो। जुनमा तिम्रो सोल कनेक्टेड हुँदैन, आत्मा कनेक्सन हुँदैन, त्यो सङ्गीतले तिमीले कसलाई पनि प्रभाव पार्न सक्दैन भन्ने कुरा एउटा त्यो पोइन्ट परेको भयो होइन। अनि अर्को कुरा भन्दाखेरि तिमी धेरै राम्रो राम्रो आर्टिस्टलाई चाहिँ सुन होइन, बजाएको सुन, गाएको सुन, उनीहरूको कस्तो कस्तो हुन्छ होइन, कसरी कसरी उनीहरूको आरोह अवरोह जाने तरिकाहरू, त्यो भेरिएसनहरू भयो। दोस्रो तेस्रो कुरा बजाउनलाई हतार गर्नु भएन होइन, बुझ्नु पऱ्यो। अब सुर म गाउँदैछु, त्यो मेरो गाएको सुर एउटा नोट लागेन कि भने त्यसलाई करेक्सन गरेर जानु होइन, द रे द र रे होइन, रे लागेन भने अब the the रे र रे हो कि होइन, त्यो नोटलाई चाहिँ कति नोटमा छ, जस्तो अब हामी मेजरमेन्ट हुन्छ 440को, अब त्यो निडलले देखाउँछ नि, निडलले त्यो सुरलाई तिमी करेक्सन गर्दै गर्दै लगा, त्यसमा सोल भएर होइन, त्यो कम्पोजिसन पनि त्यस्तै हो, हामीले बजाउने प्रस्तुत गर्ने। मैले यस्तो कुराहरू उहाँबाट एक हप्ताभित्र 5-7 दिनभित्र धेरै कुरा मैले सिकेँ कि यस्तो कुराहरू। अनि मलाई के फिल भयो, अब बाँकी त टेक्निकल कुरा हामी बुकबाट होइन, त्यो बेला बुकहरू निस्किन्थ्यो, बुकबाट हामी सिक्दै जाउँला। यो कुराहरू चाहिँ भने त्यो कुरा के भने कुनै गुरुले उसको एक्सपिरियन्सले एउटा कुनै चिजले सिकाउने कुरा भयो कि, त्यो चाहिँ मैले चाहिँ त्यो उहाँबाट चाहिँ त्यो कुरा चाहिँ सिकेँ।
प्रत्यक्ष त्यसो सिक्दाखेरिको त होइन, त्यो छुट्टै, त्यसले छुट्टै कुरा आफूले लिनु पनि मौका पाएन, किनभने नहुने ठाउँ त उहाँले देखाउनु पनि भयो नि त होइन।
त्यो छोडेर अब नेपालमा भनौँ न, मेरो वरिपरि साथीहरू मभन्दा 5-7 वर्ष जेठो कि टोलको साथीहरू भनौँ या दाइहरू, उनीहरू पनि गिटार बजाउँथे राम्रो, उनीहरूबाट पनि मैले अलिअलि ज्ञान लिएँ। अब मेरो काका आफू स्वयं पनि गिटार बजाउनुहुन्थ्यो, गिटार बजाएर गाउनुहुन्थ्यो, कि काकाको गिटार झुनाइरहन्थ्यो बुइगलमा, त्यही गिटार चाहिँ मैले प्र्याक्टिस गर्थेँ कि।
तपाईँ त अब भनौँ न, तपाईँलाई विशेष गरेर चिन्ने तपाईँ त फ्युजन गिटारिस्ट भनेर चिन्छन् होइन, त्यो कसरी सोच आयो क्या तपाईँको चाहिँ फ्युजन हुन्छ नि, यो फ्युजनतिर चाहिँ कसरी तपाईँको
अझै फ्युजन गिटारिस्ट म अलिकति मान्छेले चिने त म बेसिकली अब आफूलाई भनौँ न, म कम्पोजर पनि हुँ होइन। फर्स्ट म चिनेको प्रीत बिना भन्ने फर्स्ट एल्बमबाट एज ए कम्पोजरै चिने हो।
तपाईँको फर्स्ट कम्पोज नै त्यही हो?
तर गिटार चाहिँ सानैदेखि मलाई भनौँ न, त्यो एल्बममा पनि मैले आफै गिटार बजाएँ हो होइन। गिटार चाहिँ मलाई चाहिँ सब बजाउँ बजाउँ लागिराख्ने कि सधैँ। अब त्यो गिटारसँग त्यो क्लोजले चाहिँ म गिटारिस्ट पछि गिटारको एल्बम निकालेपछि मलाई गिटारिस्ट भनेर पनि चिने। तर फर्स्ट म पहिला त कम्पोजरै हो गीतको।
तपाईँले धेरै कम्पोज गर्नुभएको छ है। तपाईँको चाहिँ अब सङ्गीत चलचित्रमा सङ्गीत गर्नुभएको छ तपाईँले, कतिवटा गर्नुभएको छ अहिलेसम्म
मैले सङ्गीतमा चलचित्र 10-12 वटा जति गरेँ होला।
चलचित्रमा है? कुन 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 चलचित्र हो तपाईँ याद छ?
जति पहिला मैले प्रेम पूजा गरेँ, चेली गरेँ, अनि दाइजो गरेँ, भीष्म प्रतिज्ञा गरेँ। अनि पछि नेपालमा पनि पकेटमार, भरिया, सिउँदो, आतङ्कवादी, पछिल्लो कारखानामा पनि एउटा गीत गरेको थिएँ। यहाँ पनि गऱ्यो, गुनियो चोली गरेर त्यही 10-12 वटा चलचित्रमा गऱ्यो।
नेपाली चलचित्र गर्नुभएको छ होइन? तपाईँ त अब भनौँ न इन्डिया मात्रै नसिकिकन तपाईँले त बेलायतमा पनि तपाईँले गएर चाहिँ सङ्गीत सिक्नु भएको छ होइन? त्यो तपाईँको जुन भनौँ न त्यो इन्डियामा सिकेको र तपाईँको बेलायतमा तपाईँले सङ्गीतको अर्थ बुझ्ने चाहिँ कतिको फरक भेट्नुभयो दुइटा शिक्षा जुन तपाईँले लिँदै गर्दाखेरि?
मलाई बेलायतमा पूर्व राजदूत डाक्टर सिंहबहादुर बस्नेतजीले बोलाउनु भयो। उहाँले एम्बेसी, रोयल नेपाल एम्बेसी लन्डनमै उहाँले मलाई स्पोन्सर गरेर त्यहीँ राख्नुभयो होइन। त्यही मेरो काम चाहिँ के भन्दाखेरि डिप्लोमेट सर्कलमा चाहिँ के अरे पर्फर्मेन्स गर्ने हिसाबले उहाँले नेपालबाट बोलाउनु भयो।
अँ अँ
त्यस्तो एम्बेसीमा राखेर बोलाउनु भयो। अनि यहाँ राजपरिवारहरू चाहिँ कहिले काहीँ सवारी हुँदाखेरि एज ए इन्टरटेनर भनौँ न, गीत सित सुनाउने त्यो तरिकाले म चाहिँ गर्ने।
अँ
तर त्यहाँबाट चाहिँ मलाई के सजिलो भन्दाखेरि त्यहाँ बसाइ होइन, बस्नलाई ठाउँ भयो, खानालाई फ्री भयो, अनि मलाई त्यो मेरो पर्फर्मेन्सको पनि पैसा आउने भयो।
अँ अँ
अनि त्यो एम्बेसीबाट कनेक्सन भइराख्ने थुप्रै मान्छेहरू हुन्छ नि, त्यसमध्ये बेन विलमेट भन्ने चाहिँ ब्रिटिस मेरो साथी, हाम्रो सिंहबहादुर बस्नेतले मलाई परिचय गराइदिनु भयो एम्बेसीमा।
अँ अँ
अनि ऊ इङ्ग्लिस भाषा सिकाउँथ्यो उता स्वास युनिभर्सिटीमा होइन। त्यो चाहिँ स्वास युनिभर्सिटी भन्ने चाहिँ यो हरेक सब्जेक्टहरूमा सिक्ने एउटा युनिभर्सिटी छ कि त्यहाँ। त्यो युनिभर्सिटीमा हामीले म्युजिक पनि सिक्ने, म्युजिक मेकिङ चाहिँ मैले त्यहाँ, अनि मैले उसलाई भनेर मलाई यहाँ म्युजिक पनि सिक्नु छ, मलाई इस्टर्न म्युजिक त अलिअलि आयो होइन, अब वेस्टर्न म्युजिक चाहिँ कसरी सिक्ने, त्यहाँ वर्ल्ड म्युजिक भनेर चाहिँ एउटा क्लास चलिरहेको थियो, विभिन्न फ्युजन म्युजिक पनि सिक्ने होइन, विभिन्न देशको मान्छे पनि हुने, अनि म्युजिक मेकिङ हुन्छ नि त्यो पनि कोर्स चल्छ।
अँ
मसँग त पैसा तिर्नलाई पनि पैसा छैन।
अँ
अनि एम्बेसीको थ्रु चाहिँ बेलायतको जुन लन्डनको एम्बेसडरले चाहिँ त्यहाँ मलाई रिकमेन्ड गराएको थियो। अनि त्यो साथीले मलाई सानो स्कलरसिपमा त्यहाँ मैले सिक्ने मौका पाएँ।
फरक के भेट्नुभयो तपाईँले?
यस्तो त वेस्टर्न म्युजिक र इस्टर्न म्युजिक मैले दुइटै होइन अब सिकेँ, दुःख गरेर सिकेँ। त मोर इस्टर्न म्युजिक चाहिँ ओरल ट्रेडिसन हुँदो रहेछ कि। ओरल ट्रेडिसन भनेको तपाईँको गुरु र शिष्य बसेर आम्ने सामने चाहिँ सिक्ने कि। अनि मोर इम्प्रोभाइजेसन भने त म्युजिकल वर्ड तपाईँलाई थाहा छ छैन, तपाईँ कुनै पर्टिकुलर मेलोडी गाउनुभयो होइन, या ठुम्री गाउनुभयो, या गजलै गाउनुभयो, या के अरे राग गाउनुभयो चाहिँ त्यो बिचमा तपाईँको इम्प्रोभाइजेसन हुन्छ कि। अब त्यो इम्प्रोभाइजेसन चाहिँ गर्ने चाहिँ भनौँ न, अब त्यो चाहिँ फ्रिडम हुन्छ। फ्रिडम भने चाहिँ अब रागभित्र नोट पर्नु पऱ्यो होइन, त्यो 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 पार्ट भयो। अनि फर्किने एउटा जग्गा हुन्छ, तपाईँ तिहाई लिएर फर्किनुहुन्छ कि होइन, कसरी फर्किनुहुन्छ एउटा त्यो चाहिँ क्लासिकल म्युजिकमा हुन्छ। अनि त्यो चाहिँ सिक्ने चाहिँ गुरुबाट चाहिँ त्यो नोटको चाहिँ इन्टरभलहरू भयो, नोटको चाहिँ अर्नामेन्ट्सहरू हुन्छ नि, गहना चाहिँ गुरुले ए they they गरेर सँगैसँगै गरेर सिक्ने हुन्छ। तर वेस्टर्न म्युजिक चाहिँ कस्तो हुन्छ भने मोर रिटर्न हुन्छ, रिटर्न म्युजिक, मोर हार्मोनी भनेर मतलब यसको प्रोग्रेसन रिटर्न हुन्छ।
गमक तान्ने। अँ
जस्तै सी मेजर सेभेन्थ होइन, ए माइनर सेभेन्थ र एफ र जी सेभेन बजायो भने यसमा सबै नेचुरल नोट खेले पनि इम्प्रोभाइजेसनमा मिल्छ भनेर चाहिँ तिनीहरूको त्यो रिटर्न प्याटर्न जस्तै हुँदो रहेछ। अनि त्यो चाहिँ गजबको सिस्टमेटिकली भनौँ उनीहरूको।
अब 14-15 वर्ष 100 वर्ष अगाडिदेखि चर्चहरू त्यस्तो बनिसकेको तिनीहरूको देशमा त सिस्टमेटिकली भइहाल्यो होइन।
अँ अँ
अब चन्द्रमामा जाने मान्छेहरू अनि हाम्रो कम छ भने होइन, यो वेस्टर्न म्युजिक र यो हाम्रो भने हाम्रो अलि आयुर्वेदिक टाइपको भयो, हाम्रो राग साग भन्ने हुन्छ नि जुन तरिकाको, उहाँ चाहिँ अब एलोप्याथिक जस्तै बनाउनुहुन्छ।
अँ अँ अँ
मतलब अब ब्रुफिन छ भने या तपाईँ डिकोल छ भने त्यस मात्रा कति कति छ भनेर हिसाब किताब गर्छ नि।
अँ
अब उनीहरू सबै म्युजिकमा हिसाब किताब गर्ने कि यो थर्डको रिलेसन के हो, फ्ल्याट थर्ड के हो होइन, फिफ्थ के, अनि 1 थर्ड फिफ्थ बनेर चाहिँ के अरे मेजर कर्ड बन्छ, थर्डलाई चाहिँ के अरे फ्ल्याट गरिदियो माइनर कर्ड बन्छ भनेर सेभेन चाहिँ डोमिनेट सेभेन चाहिँ सेभेन्थलाई त्यो फ्ल्याट गरेर डोमिनेट सेभेन त्यसरी होइन।
उम्, उम्, अँ
अब डिमिनिस कर्डमा कुन एड गऱ्यो भने चाहिँ हुन्छ, सिक्स कसरी बन्छ, सेभेन गर्यो, यसको चाहिँ सबै हिसाब किताब चाहिँ यो वेस्टर्न म्युजिकहरूले गर्ने।
उम्, अँ
इस्टर्नमा पनि छ, अब सरगमहरू लेख्ने होइन, त्यो हरेक हाम्रो हुन्छ नि स्वरलिपिहरू बन्छ।
अँ अँ अँ
अब यो त्यस्तै हो कि अब उनीहरूको चाहिँ एउटा चाहिँ हरेक कुरा चाहिँ रिटर्न र अलिकति मोर हार्मोनी चाहिँ भयो। त इस्टर्न म्युजिक चाहिँ हामी चाहिँ मोर गुरु शिष्य बसेर ओरल ट्रेडिसन गरेर धेरै भावनाको कुराहरू समेटेर होइन, त्यो भावलाई कसरी ल्याउने व्यक्त गर्ने त्यसरी चाहिँ डिफ्रेन्स चाहिँ मलाई लाग्यो।
अँ अँ तपाईँले त्यहीँदेखि हो तपाईँ यो फ्युजन चाहिँ हुनुपर्छ भनेर तपाईँ त्यहाँदेखि सुरुवात भएको तपाईँको?
मलाई मेरो बानी एउटा सङ्गीतमा चाहिँ राम्रो छैन कि
नराम्रो चिज पनि सुनिहाल्नु नि, के हो त्यो चाहिँ?
सङ्गीतमा नराम्रो सायद कसैले भन्दैन होला। मलाई एकै ठाउँमा बसे हुन्छ नि, कोही कोहीलाई चाहिँ भन्छ नि एकै ठाउँमा बसिराख्न सक्दैन भन्छ नि मान्छेहरू,
उम्,
त बसिन्छ भने बाध्यताले होइन।
अँ
मलाई पनि अब यो अब कोही मान्छेले भात मिठो लाग्छ भने त्यसलाई पास्ता के अरे मिठो नलाग्न सक्ला होइन, अब उसलाई अर्को, मलाई चाहिँ सबै खालको मिठो लाग्ने कि, छोला पनि मनपर्ने, चिकन चिल्ली पनि मनपर्ने, पास्ता पनि मन, बर्गर पनि मनपर्ने, म्युजिकको क्लासिकल पनि मनपर्ने, ट्रेडिसनल म्युजिक पनि मनपर्ने, ज्याज पनि मनपर्ने, स्पेनिस फ्लेमिङको म्युजिक त्यत्तिकै मनपर्छ होइन, इस्टर्न राग पनि, कसलाई छोडौँ जस्तो नलाग्ने।
अँ अँ उम्,
तर सबै सिक्न चाहिँ सम्भव नहुँदो रहेछ कि, सबै सिक्न त 500 वर्ष बाँचे पनि कमै होला कि म्युजिक।
उम्, अँ है।
त्यस कारण मलाई कति अब मलाई ज्याज पनि कति बजाउनु मन लाग्छ कि, कहिलेकाहीँ बजाउने कोसिस पनि गर्छु इम्प्रोभाइजेसन, तर कस्तो गाह्रो रहेछ त्यसको कम्प्लिकेट स्केल र कम्प्लिकेट कर्ड प्रोग्रेसनहरू के कस्तो गाह्रो गाह्रो कर्ड लाग्ने।
उम्, उम्, अँ अँ
त्यस्तो बजाउनेलाई म सबैलाई सलाम गर्छु होइन।
अँ
कति हाम्रो नेपालमा पनि बजाउने राम्रो राम्रो गिटारिस्टहरूले बजाएर हुन्छन्।
अँ
अनि मलाई चाहिँ अब मेरो स्पेसल भनौँ न, मेरो विशेष बजाउनु मेरो इस्टर्न क्लासिकलको फ्लेभर छ मेरो, अनि अलिअलि फ्लेमिङको स्पेनिसको पनि फ्लेभर छ, त्यो दुइटाको चाहिँ मिक्स गरेर बजाउने गर्छु कि म प्रायः प्रायः गर्दाखेरि।
उम्, अँ उम्, उम्,
तर त्यो भनेर चाहिँ मलाई अरू पनि बजाउने चाहिँ एकदमै लोभ लागिरहेको हुन्छ। म स्टुडियोमा बसेर रक म्युजिक पनि अलिक बजाउने कोसिस गरेर हुन्छु, ज्याज सके पनि नसके पनि बजाउनु चाहिँ कोसिस गरेर हुन्छ।
उम्, उम्,
र अलि बजाएको पनि हेर्छु म, मभन्दा जुनियरले बजाएको, सिनियरले बजाएको, समकालीनले बजाएको कति राम्रो बजाउनुहुन्छ भनेर त्यो मलाई चाहिँ सिक्न मन हुन्छ कि
उम्, उम्, अँ। तपाईँले अब भनौँ न धेरै अब गीतहरू होइन तपाईँ आफूले कम्पोज गर्नुहुन्छ, विशेष गरेर त धेरै कम्पोज गर्नुभएको छ, सँगसँगै तपाईँ आफू पनि गाउनुहुन्छ होइन, तैपनि गाउनु अलिकति कम गाउनुहुन्छ, त्यति भनौँ न होइन, जति तपाईँको कम्पोज छ, जति तपाईँको एरेन्ज गर्नुहुन्छ त्यति तपाईँ गाउनुमा कम चाहिँ किन नि?
गाउन। यस्तो अब म गाउनलाई सेकेन्डरी नै भन्छ भने फर्स्ट के अरे फर्स्ट अफ अल म त कम्पोजर, एरेन्जर प्लस म्युजिसियन नै बस आफूलाई त्यो मेरो त्यो।
फाउन्डेसनै त्यही हो होइन? अँ
अब सिङ्गरलाई गीत त अब एज अ कम्पोजर भएपछि सिकाउँदा सिकाउँदा हामीलाई पनि अलिअलि गाउन चाहिँ आएको हो कि, अब गाउन चाहिँ आएको हो। तर मलाई चाहिँ खुसी के लाग्छ भने मैले कम्पोजिसन गर्दाखेरि मभन्दा सिङ्गरलाई राम्रो गाइदिन्छ यार भन्ने अब क्रिएसन त हो।
अँ
अनि मलाई त्यो लोभ लाग्ने, लोभ लागेर चाहिँ म्याक्सिमम् गीतहरू मैले 10वटा गीत कम्पोजिसन गरेँ भने मेरो 9वटा गीतमा चाहिँ र अरूलाई नै गाउन लगाउँ भन्ने, मैले मेरो कम्पोजिसन अरू राम्रो गायकले गाउँदाखेरि मलाई त्यो उनीहरूले कस्तो नोटहरू थप न्याय दिन्छ फिल्ममा दिएको पनि छ।
न्याय दिन्छ भन्ने भन्ने फिल हुन्छ भनौँ न। अँ
अब मैले नै प्रीत बिना गाउनु र कुमार दाइले गाएको कति फरक भयो भने होइन। अब मैले लोभ गरेर त्यो गीत गाएको भए सायद त्यहाँसम्म पुग्दैन होला कि। त्यो दाइको चाहिँ त्यो भोइस होइन, त्यो उसको साधना कदर गर्नुपर्छ नि।
अँ उहाँलाई पनि त्यो गीतले त धेरै नै होइन, तपाईँको चाहिँ टप लेभलमा पुऱ्यायो नि त्यो गीतले त।
हो त दाइले त्यो गीत गाएपछि त दाइको प्रायः त्यो बेला रोमान्टिक गानाहरू जस्तै बतासेले उडाइ लग्यो हावा हावा यस्तो अलि कमर्सियल फास्ट गानाहरू मात्र आउँथ्यो। अनि एकपल्ट त्यो सिम्फोनिक स्टुडियोमा अब त्यहाँ हाम्रो रेकर्डिस्ट दिप्तलादर दाईहरू हुनुहुन्थ्यो, सबै अब श्रद्धेय दाईहरू सबै आफ्नो ठाउँमा उनीहरू त्यहाँ बसिराख्दाखेरि अनि त्यो कुमार दाईले गुनगुनाइरहेको थियो कि एउटा गीत, हिन्दी गीत होइन। अनि मैले यसो हेर्दाखेरि त्यो दाईको भोइसमा दर्द हुन्छ नि, त्यो फिल कि
एक किसिमको त्यो आफूले कम्पोज गरेको त्यो स्वर न्याय डेफ त्यो न्याय दिन्छ भने आफूलाई फिल भयो।
त्यो डेप्थ भनौँ न, त्यो सेन्टिमेन्टल गानाको डेप्थ मैले दाईको स्वरमा भेटेँ कि। अनि मैले चाहिँ दाइ म यो स्याड सङ नै दिन्छु दाइलाई, सेन्टिमेन्टल गाना दिन्छु भने। पहिला सबैले मलाई यस्तो फास्ट गाउने मान्छेलाई कहाँ तिमीले यस्तो यो दुःखको यारी गीत दिएर यार तिमीले बर्बादै गर्नु लाग्यो भनेर भन्यो। भयो भने त्यस्तो होइन, हेर्नु न भनेपछि दाइले त्यो गीत गाउनुभयो त कस्तो म्याच भयो नि दाइलाई होइन।
धेरै म्याच भएको छ नि त्यो गीत त। त आज कतिलाई थाहा पनि छैन तपाईँले कम्पोज गरेको छ भनेर होइन, कति अझ युवा
त्यो एउटा जेनेरेसन जो त्यो जेनेरेसनको मान्छेलाई थाहा छ, तर अब यङ भनौँ न हामीभन्दा 20-30 वर्ष कान्छो उनीहरूलाई चाहिँ यो गीत चाहिँ थाहा छैन।
त्यो बेलाको लागि थाहा छ।
यो गीतलाई बिस्तारै निकाल्नुपर्छ।
त्यसलाई हुन्छ नि अब रिमेक भन्छ नि, रिमेक गर्नु चाहिँ सोच लिनु भएको छ अहिले।
गर्छु होला म।
तपाईँ त गीत सङ्गीत मात्रै नभइकन तपाईँ त म्युजिक डाइरेक्सनतिर लानु भएको छ, किन त्यो चाहिँ फेरि म्युजिक भिडियो डाइरेक्सन गर्नुभएको छैन तपाईँले?
ए
त्यो चाहिँ कसरी तपाईँको सोच आयो फेरि?
त्यो यसमा चाहिँ एउटा एकदमै हाँसो लाग्दो एउटा जोकै भएको छ कि म सुनाऊ है।
प्लिज ल प्लिज सुनौ न।
तिजको गीत थियो होइन, अनि मेरो मिसेसले गाएको, अनि त्यो सुटिङ भयो। अनि एउटा अर्को मेरो साथी भुवन पौडेलजीको वाइफ मरिकाजीले गाउनुभएको एउटा गीत थियो, हाम्रो राम मन्दिर छ नि हाम्रो के अरे गौशालामा,
गौशाला राम मन्दिर,
राम मन्दिर भन्छ गौशालाको यतातिर,
यतापट्टि के राम मन्दिरै भन्छ त्यसलाई होइन? हो।
त्यहाँ सुटिङ भएर थियो, गर्मी भएर तिजको गीत 3 वर्ष अगाडि होला होइन। अनि सुटिङ हुँदा हुँदा अनि त्यो कोरियोग्राफर त थियो मेरो, मैले ओन्ली त्यो सिनहरू हुन्छ नि राम मन्दिरको, यहाँबाट क्यामेरा राख्नु यहाँबाट क्यामेरा राख्नु भनेर त्यो गाइड गर्दै थिएँ।
एङ्गल लगाइरहनु भएको थियो।
अनि एउटा सिनमा त्यो भाउजूलाई भनौँ न त्यो सिङ्गरलाई सिकाउने क्रममा चाहिँ मैले चाहिँ अलिकति भनौँ चाहिँ यस्तो यस्तो गरेर चाहिँ डान्स गर्दै थिएँ गरिरहेको।
कोरियोग्राफ।
एउटा भाइ पर देखेँ एउटा मान्छेले मलाई हेरेको हेरे हेरेको हेरेछ हेरेछ हेरेछ। अनि सुटिङ सकेपछि त्यो भाइले मलाई दाइ अब एउटा क्वेसन तपाईँलाई मलाई सोध्न मन लाग्यो भनेर। मान्छे के सोध्न दाइ तपाईँ त्यो एकचोटि एकाडेमीमा सो भएको थियो गिटार बजाउने कन्सर्टमा, तपाईँले एकदमै गिटार झुमेर 2 घन्टासम्म पर्फर्मेन्स गरेको मैले त्यो सो हेर्न आएको थिएँ। त्यो दाइ र तपाईँ एउटै हो भनेर मलाई सोधेँ कि तपाईँको अनुहार त ठ्याक्कै मिल्छ भन्यो होइन, तपाईँ गिटार पनि बजाउनु भयो।
ए
उसलाई कन्फ्युज भयो कि यो मान्छे हो कि होइन, अब कुन बेला बोलेको थिएन होइन। अनि मैले हो भने, अनि उसले दाइ तपाईँले प्रोफेसन चेन्ज गर्नुभयो क्या? उसले मैले सपनामा सोचेको छैन तपाईँ एउटा लेडिजलाई होइन यहाँ क्यामेरा गाएर चाहिँ यसरी चाहिँ छमछम गरेर छमछम गरेर यसरी यसरी नाच्ने तपाईँ सिकाउनुहुन्छ त म त के अरे बाफरे कस्तो म त यो मान्छे होइन भनेर चाहिँ के अरे उसको साथीलाई यो त्यो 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 गिटार बजाउने मान्छे नै होइन भनेर चाहिँ भनेर रहेछ कि उसले।
स्टेप दिइरहेको होइन?
मैले अलिक सच्याइदिनलाई चाहिँ मैले गाइड गरिदिएँ कि कोरियोग्राफर थाकेर चाहिँ उता चाहिँ पानी खाने गएको थियो, तपाईँ यसरी 2 बिट यहाँ यसरी छमछम छमछम गरेर गर्नुहोस् न भन्दाखेरि म यसरी घुम्दाखेरि उसो गर्दाखेरि त्यो मेरो जो गिटारको फ्यान थियो नि त्यसलाई अचम्म लागेको छ, उसलाई कन्फ्युज भएको छ यो मान्छे हो कि होइन भनेर। त्यो प्रोग्राम भएको पनि धेरै वर्ष अगाडि देखेको रहेछ उहाँले होइन, तर अहिले रिसेन्टली त दाइ तपाईँले प्रोफेसन चेन्ज गर्नुभएको।
तपाईँको त्यो चलचित्रको मैले एउटा कुरा सुनेको थिएँ कि कुन चलचित्र, त्यो चलचित्र मलाई ठ्याक्कै थाहा पाएन। तपाईँको 16 बारको म्युजिक बनाउनु लाग्यो भन्ने एउटा कुरा थियो नि, कुन चाहिँ हो त्यो, कुन चलचित्रको थियो?
स्वरबारको म्युजिक
16 बारको चाहिँ तपाईँको चाहिँ हुन्छ नि त्यो एकै सर्टमा चाहिँ 16 बार लिनुपर्छ भनेर तपाईँ म्युजिक कम्पोजको लागि तपाईँ यो किसिमले गर्नुहोस् भनेर,
ए यस्तो थियो एउटा भीष्मवर्तिकाको म रेकर्डिङको क्रममा गइसकेको थिएँ होइन, त्यो गीत हो मेरी प्रेयसी मेरो धड्कन
त्यो के?
हो मेरो प्रिय सिमी मेरो धड्कन मेरो जीवन हर सास तिम्रै लागि, गीत सुन्नुभएको छ?
गिटारै लिएर गरौँ न, गिटारै लिनुहोस् न, केही छैन। सुनेको छ कि नसुन्नु तपाईँ यो गीत?
यो गीतको एउटा कोरस पार्ट आउँछ नि, हेर न गाउँले यो पहाडमा कान्छा र कान्छी कस्तो धेरै राम्रो लागेको।
हो हो हो।
यो स्वर बारको थियो कि, यो पहिला गीतमा थिएन।
अँ
मलाई डाइरेक्टर साहबलाई त्यो बेला त ट्रङ्कल हुन्थ्यो नि होइन, अब यो त भन्ने 30 वर्ष अगाडि कुरा।
अँ अँ
ट्रङ्कल गरेर स्टुडियोमा के भन्ने, अनिल त्यो स्वर बारको म्युजिक चाहिँ तिमीले यहाँ चाहिँ कोरस हाल्नु पऱ्यो।
स्वर।
अब नेपालको स्टुडियो होइन, ए दाइ अलिकति यहाँ चेन्ज गरौँ है भनेर त्यहाँ नोटेसन बनिसकेपछि चेन्ज गर्नु त अब मभन्दा यस्तो सिनियर मान्छेहरू, म त 20-22 वर्षको त्यो के अरे 22-23 वर्ष होला, त्यस्तै 24 वर्षको होला, पातलो है, अब कस्तो दुब्लो के म त्यो अलिक भन्छ नि त्यो मान्छेले नपत्याउने कि, अब ख्याउती बाह्रको मान्छेले नपत्याउने है।
अँ अँ ख्याउटे, नेपालीमा भन्छ नि ख्याउटे पारेको।
अब त्यत्रो दिक्कत त्यहाँ भायोलिन प्लेयरहरू त्यस्तो त्यस्तो मान्छेलाई ल स्वर बार यहाँ चेन्ज गरौँ ऊ भन्दाखेरि मेरो त हिम्मतै भएन कि।
अँ
अब डाइरेक्टर पनि फेरि प्रताप सुब्बा पऱ्यो हेर, अब एकदम सिनियर डाइरेक्टर होइन, होइन भाइ यो त चाहिन्छ होइन, के भएर बजाएको छैन गरेर ल्याउन भनेर भने।
अँ अँ।
अनि बल्ल बल्ल हात जोडेर त्यो स्वर बार त्यहीँ एउटा अर्को कोठामा गएर मैले कम्पोजिसन गराएको कि त्यो। अब के लेख्ने, हेर न गाउँले यो पहाडमा कान्छा र कान्छी कस्तो धेरै राम, आफै लेखेर त्यहाँ त्यो करेक्सन गरेर थपेर त्यहाँ
शब्द तपाईँ आफै लेख्नु, बार थपेर, शब्द थपेर, कम्पोज थपेर रेकर्ड गर्नु पऱ्यो।
कहिले काहीँ यस्तो पनि, तर त्यही मान्छेले एकदमै मन परायो क्या, त्यही पार्ट मन परायो गीत स्वर भेट्ने।
अनि त्यसको आउटपुट चाहिँ के भयो? त्यो 16 बिटै थियो।
त्यो तपाईँ भिडियोमा पनि हेर्नुभयो भने त्यो भिडियोहरू चाहिँ नि टक्क मिलेको छ कि, राम्रो त्यो खिचेको पनि छ।
अँ
मेरो मेहनत चाहिँ खेर गएन कि। त्यो कहिलेकाहीँ अब रेकर्डिङमा या के अरे अब नेपालमा भइरहेको त ठुलो कुरा भएन हाम्रो त, दाइ यो अलिक चेन्ज गर, तर त्यहाँ अब भनौँ न दिक्कत दिक्कत कलाकारहरू होइन, भायोलिनमा बसिसकेपछि सबै सेटमा बसेपछि चेन्ज गर भन्दाखेरि त त्यो नोटेसन त सबै त्यहाँ त सिस्टमेटिकल हुन्छ नि।
अँ अँ अँ
यस्तो यस्तो पनि धेरै अनुभव चाहिँ भएको छ।
अँ। तपाईँ त धेरै भनौँ न कन्सर्टहरू गर्नुभएको छ होइन, विदेशमा, विशेष गरेर नेपालमा भन्दा विदेशमा कन्सर्ट गर्नुहुन्छ। त्यहाँ विदेशमा कन्सर्ट गर्दाखेरि चाहिँ कस्तो किसिमको दर्शकहरू हुँदैछ? हाम्रो नेपाली दर्शक हुन्छ कि विदेशी दर्शकलाई तपाईँले विशेष गरेर कन्सर्ट गर्ने चाहिँ?
म कसरी यसमा जोडेँ भन्दाखेरि फ्युजन म्युजिकतिर पनि अलिकति के भन्दाखेरि कहिलेकाहीँ कुनै ठाउँमा चाहिँ अब मलाई आधुनिक गीत नारायण गोपाल दाईहरूको जस्तो प्रेमध्वज दाई गाउन मन लाग्ने होइन, अब तर खैरेहरूले चाहिँ त्यो किसिमको गीत चाहिँ नसुन्ने रहेछ कि अलिकति, के लोकगीत सुन्छ, रेशम फिरिरी होइन, सिमसिम पानी टाइपको गीत सुन्छ उनीहरूले, मन पराउँछ।
रेशम फिरिरी। अँ अँ अँ
अब धेरै त्यो गजल जस्तो गीतहरू जस्तै अब हामीले त्यो गाउँदाखेरि उनीहरूले चाहिँ अलिक इन्ट्रेस्ट नभए जस्तै मैले चाहिँ फिल गरेँ कि। अब पहिला त इनोसेन्ट भएर गाउँथेँ। त्यो कसरी भन्दाखेरि एउटा मेरो चिन्ने मान्छे जो पूर्व राजदूत भन्ने डाक्टर सिंहबहादुर बस्नेत, उहाँले मलाई यङ एजदेखि नै एमबिसी लानुहुन्थ्यो कि।
अँ
अनि एमबिसी जाँदाखेरि अब उहाँ भायोलिन बजाउने शौकिन, अनि त्यहाँ म्युजिक प्रस्तुत गर्दाखेरि मेरो विदेशीहरू चाहिँ एमबिसीहरूसँग लिङ्क हुँदा हुँदा अनि तिनीहरूले चाहिँ विदेश मलाई पठायो कि प्रोग्रामको लागि, कोही अमेरिकन एम्बेसीले पठाएको छ होइन। अनि उनीहरूको त्यहाँ जाँदाखेरि त अमेरिकनहरू नै हुने भयो नि त, नेपालीहरू कमै हुने कि।
अँ अँ
तर मलाई त्यो अमेरिकनको प्रोग्राम गर्दाखेरि मलाई अब अरू अरू आर्टिस्टले कति नेपालीहरूको प्रोग्राम पर्फर्मेन्स गरेर हुन्छ नि, मलाई पनि अब त्यहाँ पर्फर्मेन्स गर्नु पाए कति राम्रो होला भनेर सधैँ फिल हुन्थ्यो।
अँ
अनि एक्चुली अमेरिकन एम्बेसीले नै त्यसरी मलाई सधैँ विदेशको प्रोग्राम नै भयो मेरो होइन।
अँ
अनि मैले एउटा दिदी निभा प्रधान दिदी, राजेश प्रधान दाई भन्ने हुनुहुन्थ्यो कि, उहाँ वासिङटनमा बस्नुहुन्थ्यो भर्जिनियामा। मैले उहाँलाई रिक्वेस्ट गरेँ, अब दाई मलाई उनीहरू पनि ए अनि हामी एउटा त्यो एम्बेसीको प्रोग्राममा भेट हुँदाखेरि एम्बेसडरहरू सब भेट हुँदाखेरि म अमेरिका जाँदैछु, ए तपाईँ जाने हो, हामी पनि त्यहाँ बस्छौँ भनेर भन्दाखेरि अनि मैले म त सानैदेखि धेरै खैरेले मात्रै भनौँ विदेशीहरूलाई मात्रै भने युरोपमा लन्डनमा होइन बजाउँदा बजाउँदा मलाई अलिक वाक्क दिक्क भयो, नेपालीहरूमा चाहिँ त्यति बजाउनु पाएको छैन भन्दाखेरि उहाँले ल तिम्रो एउटा प्रोग्राम चाहिँ म के अरे भर्जिनियामा फेयरफ्याक्समा हालिदिन्छु भनेर चाहिँ अनि उहाँले चाहिँ एउटा नेपाली समाजमा पनि प्रोग्राम हालिदिनु भयो कि।
अर्गनाइज गरिदिनु।
अनि त्यहाँदेखि यो 2011को कुरा होला, त्यहाँदेखि नेपालीहरूले पनि मलाई बोलाउन थाल्नुभयो हरेक एनआरएन ग्रुपले होइन। त्यही हो नि तपाईँले जहाँ देखिन्छ नि प्रतिभा, त्यही त तपाईँले अब त्यसरी चाहिँ विदेशहरूमा चाहिँ विदेश जाँदाखेरि धेरै अब नेपाली फान्डभन्दा पनि विदेशहरूमा बेसी उनीहरूले चिन्यो, तर नेपाली मान्छेहरूले चाहिँ चिनेन कि मलाई
अँ किनभने तपाईँको त्यही सोसाइटीभित्र हुन्थ्यो होइन, त्यही सीमित
बेसी हुनु। अब एम्बेसीमा पनि सबै अब डिप्लोमेट सर्कलकै मान्छेहरू भनौँ, एम्बेसडरहरू आउँथ्यो होइन, उनीहरूले उनीहरूका डिनर प्रोग्राम हुँदाखेरि या कुनै फङ्सन हुँदाखेरि पनि त्यसकै लागि बोलाउँदाखेरि पनि त्यो विदेशीहरू नै आउने भयो कि, धेरै विदेशीहरू नै आउने भयो।
त्यो बेलामा तपाईँले चाहिँ अब हाम्रो नेपाली सङ्गीतलाई नै बढी त्यसमा
म मन पराउँछु लोकगीतहरू, यताउति गीतहरू चाहिँ मन पराउँछु।
उहाँले मन पराउनुहुन्थ्यो।
आधुनिक गीत चाहिँ अब कम्ती मन पराउँथ्यो होइन विदेशीहरूले, अनि तर इन्स्ट्रुमेन्टल चाहिँ बेसी फ्युजनतिर तपाईँले कसरी झुक्नु भयो र विदेशीहरू कसो भन्दाखेरि अब गीतभन्दा पनि अब यो इन्स्ट्रुमेन्टल त इन्टरनेसनल ल्याङ्ग्वेज भयो नि त होइन। अनि मैले आफ्नै पाराले गिटार बजाएपछि त्यसरी चाहिँ भनौँ न, त्यसरी नै फ्युजन गिटारिस्ट र विदेशमा आज त्यसरी नै चिन्न थालेँ
तपाईँ अब कार्यक्रमको लागि भनौँ, विशेष गरी तपाईँ त अब बेलायत बसिरहनुहुन्थ्यो होइन, आउनु जाने आउनु जाने धेरैचोटि भइसकेपछि त्यतिखेरै हो तपाईँको चाहिँ त्यो एयरपोर्टमा युएस जानुपर्ने मान्छे एकातिर चाहिँ झुकेको एयरपोर्ट त्यतिखेरै हो।
हो। यस्तो भयो कि अब मलाई चाहिँ निन्द्रा चाहिँ सधैँ अब अहिले पनि बिहान मैले भने तपाईँलाई म चाँडै उठ्नु सक्दिनँ, त्यो निन्द्राको बेलामा चाहिँ म कहाँ कहाँ पुग्छु कि।
अँ अँ
मलाई अमेरिका जानुपर्ने थियो, त्यो उता त युकेको त्यहाँ इमिग्रेसनमा त्यहाँ हुन्छ नि त्यो कहाँ कहाँ जाने कता जाने, त्यो म त्यहाँ पुगिरहेको छु कि।
अँ
एकचोटि त के अरे मलेसियामा 1997 को कुरा हो, फर्केको थिएँ 6 महिना प्रोग्राम गरेर, अनि ट्रान्जिट चाहिँ थियो के अरे सिङ्गापुरमा, ब्याङ्ककमा थियो हो, डाइरेक्ट फ्लाइट नभएको मलेसियाबाट। सिङ्गापुर भएर हो कि ब्याङ्कक भएर चाहिँ मलाई काठमाडौँ फर्किनु थियो होइन। अनि म त सुतेछु सुतेछु सुतेछु, अब त्यो बेला कहाँ अलार्म सलाम हुनु होइन, यति सुतेछु मलाई त 7 बजे चाहिँ के अरे उड्नुपर्ने बिहानको होइन, म राति आएको, राति 12 बजीतिर आएको, म त सुत्दा सुत्दा साँझको 7 बज्न लागेको रहेछ कि, साँझको 4 बजे उठेँ, ए अझै 3 घन्टा बाँकी छ भनेर घडी हेरेँ, 3 घन्टा बाद यताउता हेरेँ, मेरो प्लेन त उडिसक्यो त्यो बिहानको।
ए फ्लाइट मिस भयो।
त्यसरी 7 बजे 7, त्यसरी धेरै मिस भएको छ। अमेरिकन के अरे इन्डियन एम्बेसीले प्रोग्राम गर्दाखेरि आइसिसिआर छ नि, culture council of culture relationship भनेर चाहिँ सञ्जय वर्मा चाहिँ त्यहाँ काउन्सिलर थियो, उसले इन्डियामा मेरो यो देहरादुन, दिल्ली कमानी अडिटोरियममा भयो होइन, मुम्बईमा सबैतिर मेरो कन्सर्ट अर्गनाइज गरेको थिएँ कि।
अँ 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 अँ
अब म ढिला पुगेँ, प्लेन उडिसक्यो,
फ्लाइट मिस भयो।
इन्डियन एयरलाइन्सको त्यो प्लेन दिल्ली जाने के अरे उडिसक्यो, म चाहिँ छैन। मेरो म्युजिसियनहरू चाहिँ 3-4 जना, उनीहरू चाहिँ त्यहाँ पुगिसक्यो। म चाहिँ फेरि मेरो तबला प्लेयर र म के अरे फेरि एम्बेसीमा कन्ट्याक्ट गरेँ, मेरो त प्लेन छुट्यो सर भने होइन, मलाई फेरि आरएमा इन्डोर्स गरेर आरएमा राखेर चाहिँ के अरे हामीलाई पठाइदियो।
धेरै फ्लाइट मिस भएको छ भनौँ न।
मेरो एकदम
किन तपाईँलाई बिहान के अरे छिटो उठ्नु गाह्रो, बेलुका किन तपाईँ लेट नाइट गर्नुहुन्छ?
बेलुका बेलुका त्यो सानैदेखि होला मलाई ट्राई गरेर म सुत्न गयो भने पनि म सुत्न सक्दिनँ। त मलाई राति त्यो जुन लाग्छ नि त्यो उज्यालो रमाइलो हुन्छ नि शान्त, त्यो मेरो समय जस्तै फिलिङ हुने नि।
हो र? कतिपय मान्छेहरूले त बेलुका 7 बजीदेखि त निन्द्रा लाग्यो भन्छ, तपाईँलाई चाहिँ जति रात हुँदै त्यति चाहिँ तपाईँलाई चाहिँ उज्यालोको फिल।
त्यो मलाई त के अरे त्यसरी 5-6 बजे उठ्ने मान्छेहरू देख्छु नि होइन, कति मलाई अचम्म लाग्ने क्या उहाँहरू देखेर।
अँ
अब मेरो लागि त्यो त इम्पोसिबलै जस्तो कुरा पनि फिल भयो। एकचोटि एउटा छिमेकी म बिहान त्यस्तै 5 बजीसम्म उठेर कौसीमा बसेको थिएँ होइन, उसले सुनेको म ढिला उठ्छु भनेर कि, अनि ए अनिलजी त कति चाँडै उठ्नु भएको छ आज त, के अरे झन्डै 4:45 मात्र भएको छु, 4:45मै उठ्नुभयो त, आज म पनि अलिक चाँडै उठेँ भन्दा मैले म त सुत्नु लाग्यो, मेरो सुत्ने समय सुत्दैन बिहान 5 बजे म उसले त्यो कस्तो चाँडै उठ्नु भएको छ
भने बिहान 5 बजे उहाँ चाहिँ उठिसक्नु भयो, तपाईँ चाहिँ अब कति छिटो उठ्नु भनिरहनु है उहाँले चाहिँ। तपाईँ चाहिँ भर्खर सुत्नु लाग्नु भएको छ। राति चाहिँ खास गर्ने चाहिँ के हो तपाईँ?
ए। यस्तो पनि भयो मेरो अब काम फ्लेक्सिबल पनि भयो नि, म अफिस जानुपर्ने मान्छे भएन हेर होइन, कसले मलाई उठाएर चाहिँ अफिस जानुपर्छ भने दौडिने त भएन नि त।
अब त्यो भएर सोध्यो भने सोधेँ होइन, आफ्नो काम हो, स्टुडियो पनि घरैमा एकै जानु पर्दैन, बिस्तारै उठ्दै गयो, काम सकिन्छ। त्यसपछि त्यही हो। अब यस्तो पनि भयो कि फेरि म 3-4 वर्ष क्यासिनोमा पनि काम गरेँ हो कि म्युजिककै
म्युजिसियनको रूपमा।
मिसन। अब त्यो बेला क्यासिनोमा प्रोग्राम सकिँदाखेरि 3-4 बज्थ्यो, घरमा आउँदाखेरि त्यो बेला दुध बेच्थ्यो नि त, दुध 4-5 बजे थाहा छ तपाईँलाई, दुध क्यारेटमा ल्याउनु त्यो दुध ल्याएर
थाहा छ किन थाहा नहुनु। क्यारेटमा ल्याउँथ्यो, त्यो यस्तो खालको बोतल हुन्थ्यो, बोतल दुध बेच्थ्यो। अहिले पो प्लास्टिक आउनु थाल्यो त।
अँ त्यो त्यसरी पनि हो। अनि फेरि अलि यङ एजमा पनि विदेशमा धेरै जाँदाखेरि अब मैले सङ्गत गर्ने मान्छेहरू पनि ढिलै ढिलै सुन्ने क्या।
अब विशेष गरी फेरि त्यो कतिपयले के भन्छ त्यो म्युजिसियनहरू अलिकति डुब्ने त
अनि डाक्टर सिंहबहादुर बस्ने युकेको के अरे एम्बेसडरमा होइन, उहाँ पनि ढिला सुत्ने ढिला उठ्ने कि।
ठ्याक्कै मिलेको दुईजना।
अनि उहाँले भन्नुहुन्थ्यो राति 11 बजेपछि अनिल भायोलिन बजाउँथ्यो, अनिल यो त रातको विद्या हो, रातको विद्या हो, राति अब कसले डिस्टर्ब नगर्ने भयो नि
तर छिमेकीले त असर हुन्छ नि होइन?
होइन। अब राति त झ्याङझ्याङ गर्दैन सानो स्वरले। अहिले पनि अब तपाईँ छक्क पर्नुहुन्छ कि म 2 बजे रात बिहान 3 बजे मेरो मिसेसले थाहा छ म तल स्टुडियोमा बजाएर आउँछु, ठुलो स्वरले होइन सानो स्वरले।
अहिले पनि तपाईँले बजाउनुहुन्छ? छिमेकी सानो स्वरले। भाउजू पनि सिङ्गर हो नि है,
अब शौकिन सिङ्गर प्रोफेसन त अप्नाएको छैन उसले,
तर उहाँले पनि त गाउनु भएको छ नि।
हो गाएको छ पहिला मायालु तिमी सरगम भनेर
त्यही त, धेरै राम्रो चलेको गीत हो तपाईँको आफ्नै कम्पोज होइन?
मेरो आफ्नै कम्पोज।
तपाईँको हरेक फिलिङ्स, तपाईँको हरेक कुराहरू चाहिँ तपाईँले गिटारको माध्यमबाट राख्नुहुन्छ, म्युजिकको माध्यमबाट राख्नुहुन्छ। यदि तपाईँ आज यो फिल भनौँ न कुनै एउटा कारणवश तपाईँ चाहिँ अब यो फिल्डबाट चाहिँ तपाईँ टाढिनु पऱ्यो भने के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
म सानै बच्चादेखि जोड्यो भने मलाई होस सम्हालेदेखि म्युजिकमै पाएँ कि मैले, त्यो कारण चाहिँ त्यो बाहेक त म सोच्न सक्दिनँ। अरू बिजनेस गर्दाखेरि अब सक्सेस होला जस्तो चाहिँ कोही थाहा छैन, गरेको छैन होइन। मैले बिजनेस अहिलेसम्म अरू बिजनेस चाहिँ मैले गर्नु परेको छैन भगवान्को कृपाले। मेरो जुन जुन
तर बाई the kind turning point आइदियो भने तपाईँ म्युजिकभन्दा बाहिर के सोच्नु छ, सकिन्छ?
अब आयो भने मोमो बेच्ने, मोमो बेच्ने कि के बेच्ने, नेपालमा त अब प्रायः मोमो बिक्री हुन्छ नि त। ल घर बाहिर चाहिँ दुईजना स्टोभ हालेर के अरे आफ्नो पूर्व गिटारिस्ट कम्पोजरको स्वादिलो मोमो भनेर हालौँ ल।
तर तपाईँको त ब्याकग्राउन्डमा त सबै बिजनेस चाहिँ हुँदैन।
बुवा उनको काम गर्नुहुन्थ्यो, के अरे तान हुन्छ नि नबो बुन्ने, त्यो किसिमको हाम्रो पुर्खाली चाहिँ उनकै बिजनेस हो।
ल
सानैदेखि मलाई आउँछ त्यो पनि, तान बुन्न आउँछ, अहिले पनि बाँकी छ।
अहिले कन्टिन्यू छ, अहिले छ फ्यामिलीमा कसैले त्यसलाई?
अहिले पस्मिनाको दाइको तानहरू घरैमा अहिले पनि छ, त्यो तानको अहिले पनि गुन्जन चाहिँ गएको छैन, हाम्रो 3-4 पुस्ता त्यसैमा छ। मलाई पनि आउँछ, तान बुन्न आउँछ, काम टुकी बेर्ने हुन्छ नि, नबो कोर्ने सबै आउँछ।
तपाईँको एउटा सानो एउटा मैले कहाँ सुनेको थिएँ कि तपाईँहरू दुई तिनजना हुनुहुन्थ्यो अरे, तिन चारजना साथीहरू होइन, उताबाट भनौँ न अहिले त भाउजू हुनुभयो, उहाँहरूको पनि तिन चारजना चार पाँचजना कति ग्रुप हुनुहुन्थ्यो अरे। तर तपाईँहरू एकअर्कामा चाहिँ भेटघाट चाहिँ हुने, तर कसैले कसैले मन पराउँछु अथवा मैले होइन तिमीले मनपर्छ तिमीले मलाई मनपर्छ, एकअर्कामा भन्न नसकेको अवस्था थियो अरे भन्ने किसिमको कुरा आएको थियो। मैले कहीँ सुनेको थिएँ यो कुरा हो, सत्य हो?
होइन अब एट्र्याक्सन भएर हुन्छ। अब मेरो मिसेससँग उनीहरूको 3-4 जना साथी हुन्थ्यो, मेरो गीतमा कोरसहरू हुन्छ नि, अब त्यो बेला चलेको गीत कति गीतमा कोरस उनीहरूले गरे हुन्छ, म कम्पोजिसन गर्थेँ, उनीहरू त्यहाँ त्यो म्युजिक सिकेर त्यो एकाडेमीको बाटो भएर आउँथे। अब त्यो आउने क्रममा रेकर्डिङ क्रममा हामी एउटा सोल्टी भन्ने रेस्टुरेन्ट थियो एउटा सिम्फोनिकसँगै स्टुडियोमा, त्यहाँ गएर हामी मोमो चियाहरू खान्थेँ होइन।
सिमठाकै गेटको उता बाहिरपट्टि।
अब हामीलाई एक आपसको एट्र्याक्सन हुन्छ नि, अब थाहा छ होइन, तर साथी भएर चाहिँ कति भन्न सक्दैन नि भनेर अब रिसाउने हो कि या मलाई के सोच्ने हो कि भनेर फिलिङ भएर आउँछ।
न
केटीले पनि त्यही भएर आउँछ। अब एउटा अल्पना भन्ने एउटा के अरे बङ्गाली केटीले ऊ चाहिँ सबैलाई वाच गरेर बस्ने कि कोसँग कसको लभ परेछ भनेर यसो विचार गर्ने।
ए
अनि उसले गर्ने के थाहा छ, गजबको मान्छे हो, टक्क दुईजना हात छ नि, लो हात भन्छ, यसो लिन्छ, केटीकोमा हात लिन्छ, टक्क हात जोडिदिने कि, हात जोडेर एक त सुनसान ठाउँमा चाहिँ दुईजना बसेर अब तिमीहरू यहाँ के अरे लभ गर भने जस्तै मेरो पनि त्यस्तै गरिदिएँ।
सायद मलाई र अब मेरो मिसेस हुन्छ, सायद त्यो नगरेको भएछ नि सायद म के अरे भनिदिन्थेँ होला कि बिहा नहुनु पनि सक्थ्यो।
भनेपछि दुईजना आज
त्यो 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 बङ्गाली केटी अल्पनालाई नै त्यसरी हात चाहिँ राखिदिएपछि मात्र हामी के अरे अब कुनै स्थिति नै हात हात जोडिदिएपछि अब त्यो होइन एक प्रकारको त्यो दुईजनालाई फिलिङ्स भएको भनेर चाहिँ, नभए त एउटा हात राख्यो भने हात त झिकिहाल्छ नि त मान्छे होइन। म या मैले झिक्न सक्थेँ या उसले झिक्न सक्थ्यो, त्यो हात हालिराख्दाखेरि फिल भयो नि। त्यस्तो त्यस्तो घटना पनि नभए कति मान्छेको रिलेसनहरू मैले साथीहरू पनि छुटेको पनि देखेँ त्यो ग्रुपमै पनि कतिजना कति भन्न नसक्दाखेरि अब भनौँ न
प्रपोज गर्न सकेन, चाहेर पनि भन्न सकेन।
चाहेर पनि भन्न सक्दैन। अहिलेको केटाकेटी जस्तो कहाँ फास्ट फास्ट छ हामी अहिले चिनेर के अरे 2 घन्टा भयो भने घर गएर चाहिँ के अरे you look so beautiful भनेर के अरे च्याट भइसकेको हुन्छ। अब लाजै लाग्दैन जस्तो लाग्छ कि मलाई आजभोलि त। म जस्तो पनि होला मान्छेहरू आजभोलि पनि, तर जमाना कति फास्ट के। अब हामी त्यो बेला छुट्यो नि होइन, छुटेपछि केमा कनेक्सन हुने होला त होइन, कहिले भेट्ने भनेर कसरी भन्ने, फोनै त हुँदैन, मोबाइल त पर जाओस्। मेरो घरमा त फोन पनि थिएन, मेरो त दाइको 5 तला चढेर उता घरमा गएर चाहिँ फोन रिसिभ गरेर जानु पर्थ्यो मलाई।
बोलाउनु पर्थ्यो, कसैले फोन गरे फल्नाको फोन आयो भने बोलाउँथ्यो, फोन हुनेहरूले, नजिकको हुनेहरूले होइन।
मेरो घर पनि 5 तला हेर्नु, ठुलो माथि चढेर त्यो फोन आउँथ्यो मेरो होइन, कहिले काहीँ फोन आयो तल गएर फेरि 5 चढ्दाखेरि पहिला त स्या स्या गर्नलाई 5 मिनट लाग्थ्यो। अनि त्यो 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 जमानामा नि अब त्यसरी भन्ने चाहिँ अब अहिले त कोही मान्छे चिने कति कनेक्सनमा हुन्छ नि, फेसबुकमा कनेक्सन हुन्छ, वाट्सएपमा कनेक्सनमा हुन्छ। त्यो जमाना त
गोल्डन जमाना हो।
गोल्डेन भन्ने कि अब के अरे कति मन परे मान्छेलाई नै कम्ने कम्ने भेट्न पाउँदैन होइन, देख्दैन नि त। अब मेरो एउटा साथीलाई के अरे एउटा केटी टोलकै केटी मन पर्थ्यो, अब ऊ कहिले आउँछ भनेर पुरा कुरेर बस्ने कि, अब साँझसम्म कुरेपछि एक चट्ट सट्ट आउँछ, त्यो बेला पनि भन्न सक्ने सट्ट एक नजरबाट चित्त बुझाएर बस्नु पर्थ्यो कि।
तर आफ्नो मनको कुरा कहिले पनि खोल्नु नसकेन, उहाँहरूको विवाह पनि भएन।
त्यसरी पनि भएको छ, कतिको भएन। एउटा अर्को दाइ थियो, मलाई साथमा लिएर जानुहुन्थ्यो। अनि केटी चाहिँ झ्यालमा बस्ने चलन थियो नि त पहिला होइन, झ्यालमा बस्थ्यो। हाम्रो घरबाट उता चाहिँ अर्को गलीमा चाहिँ केटी चाहिँ झ्यालमा बस्थ्यो कि। अनि म भयो बेला चाहिँ के अरे मलाई लिएर जान्थ्यो होइन, कहिले अब जानु मन लाग्दैन, दाइ दाइ नजाने म यता बाजा बजाउनुपर्छ भनेर भन्थेँ। अनि त्यो दाइले कति नै काम परे जस्तो त्यो प्लास्टिकको झोलामा छ नि के के ढुङ्गा इँटा कागज राखेर टक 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 कहीँ अब त्यत्तिकै नभए मलाई भेट्न आए जस्तो थाहा हुन्छ भनेर त्यसरी चट्टै स्मार्ट बनेर जान्थेँ कि होइन।
झोलामा चाहिँ
त्यताबाट पनि आउँथ्यो कि झोला कति नै काम परे जस्तो। अब त्यो केटीको नजरमा चाहिँ ऊ अब कति कस्तो बाफ्रे होइन, झोलामा काम गरेर त्यो पनि इज्जत पनि भयो। एक दिन सधैँ झोला मलाई के भयो दाइको भनेर यसो जाने, एउटा इँटा दुइटा कापी किताबहरू होइन, अनि के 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 त्यहाँ। अनि यो त उसँग सरकार थिएन, दाइ यो के होला अब कसरी जाने त, एउटा गजब किसिमको एउटा
मेमोरीहरू है
हो नि। अब यस्तो त धेरैले भोग्या हुनुपर्छ।
हाम्रो एजकोहरूले भनौँ न,
अझ हामीभन्दा अब सिनियर दाइहरूको त अझै पनि हुन्थ्यो नि।
अझै अझै फरक कहानीहरू हुनसक्छ। तपाईँहरू त अझ काठमाडौँ बस्ने मान्छेले त्यो भन्छ, गाउँघरमा बस्ने मान्छे झन् के गर्ने त यहाँ।
त्यही भएर पहिला जेनेरेसनमा मैले फिल गरेको हाम्रो टाइममा भयो, हामीभन्दा अझ सिनियर टाइममा कौसी कौसीबाट लभ हुन्थ्यो कि, बरु कौसीबाट घर घर इजी भयो नि त, देख्ने भयो नि होइन। चङ्गा बढाउने चलन थियो त्यो बेला होइन, कौसीमा बसिराख्यो भने त के अरे अब देखिराख्ने भयो, अरू त कम्युनिकेसन गर्ने ठाउँ नै छैन कि।
के देख्नु भएको छ तपाईँले अहिले हाम्रो नेपाली म्युजिकको भविष्य अथवा भनौँ म्युजिक चाहिँ कहाँनिर छ? तपाईँ जुन तपाईँ त 15 वर्ष उमेरदेखि सानै बच्चादेखि तपाईँ चाहिँ होइन गीत सङ्गीतमा लाग्नु भएको छ, अहिले हाम्रो म्युजिक चाहिँ कहाँनिर देख्नु भएको छ? इन्टरनेसनलसँग हामी कम्पेयर गऱ्यो भने नेपाली म्युजिक कहाँनिर छौँ हामी?
यो त गम्भीर क्वेसन भयो। अब कहिलेकाहीँ यसरी बोल्दाखेरि मान्छेले घमण्ड पनि भन्छ नि, घमण्डी एउटा त्यो भन्छ, तर मलाई चाहिँ अब त्यो फिकर छैन, तर रियल त रियलै हो। अब यस्तो छ, अहिले म्युजिक प्रोडक्सनहरू चाहिँ पहिला हामी रेकर्डिङको लागि मुम्बई जानु पर्थ्यो हेर्नु होइन। अब सिङ्गरहरू पनि हामी उतैकैले गाउँथ्यो नि त, कुमार सानु, अभिजित, साधना सरगम, कति नेपाली गीतहरू त तपाईँ पुरानो चलचित्र हेर्नुभयो भने आजभन्दा 25-30 वर्ष अगाडि पनि सबै उहाँहरूकै भोइस छ कि म्याक्सिमम् भनौँ न, एक दुईजना छोडेन।
अँ अँ
त्यो यहाँबाट सिङ्गर लान नसक्ने होइन, खर्च पनि हुने, फेरि उनीहरूले अलिकति अब उनीहरूको पैसा अलिक माझेको पनि भयो होला। अहिले के राम्रो भएछ भन्दाखेरि रेकर्डिङ डजहरू भनौँ त, DAW डजहरू जस्तै प्रोटुल्सहरू, क्युबेसहरू भयो होइन, लजिक प्रोहरू, जे अहिले इन्डियामा रेकर्डिङ हुन्छ, जे अमेरिकामा हुन्छ, जुन युकेमा हुन्छ, इन्टरनेसनली ग्लोबली जुन किसिमको स्ट्यान्डर्ड छ नि, त्यो ठ्याक्कै नेपालमा पनि हामी त्यही प्रयोग गर्ने हो कि अहिले।
अँ
म आफै पनि अहिले के अरे रेकर्डिङ आफै गर्ने भएर, आफै मिक्सिङ मास्टरिङ आफ्नो प्रोडक्सनको गर्ने भएर चाहिँ मलाई नलेज भयो। अब प्लगिङ्सहरू पनि मलाई यसमा आउने के अरे विभिन्न किसिमको सफ्टवेयरहरू होइन, रिभर्बहरू यस्तो पहिला अब उनीहरूले सफ्टवेयरमा जे चलाउँछ हामी पनि त्यही चलाउने। अब फरक अलिकति के भन्दाखेरि उनीहरूसँग अलिकति इकोनोमिकली फाइनेन्सियली अब टकडा भएर ठुल्ठुलो स्टुडियो भएर चाहिँ हार्डवेयर चलाउँछन् कति प्लगिङ्सहरू भनौँ न। हामी फिजिकली हामी सफ्टवेयर चलाउँदाखेरि अलिकति क्वालिटी चाहिँ तलमाथि चाहिँ हुन्छ, नभए त अब अहिले नेपाल ए अमेरिकामा यस्तो सामान छ हामी कहाँ छैन, इन्डियामा यस्तो छ भनेर पहिला त्यहाँ इन्डियामा रेकर्ड गर्नु त्यो किसिम छैन, त्यो छैन।
अँ जुन किसिमको कम्पेयर हुन्थ्यो अब त्यो छैन अहिले।
अब म्युजिकको कुरा गर्ने भने चाहिँ म्युजिकको इन्टरनेसनल लेभल र हाम्रो नेपाल कम्पेयर गर्दाखेरि अब कति राम्रो राम्रो सिङ्गर नेपालमा पनि होइन आयो, इन्टरनेसनली एकदम रिनाउन्ड आर्टिस्टहरू जो म्युजिकली भनौँ न अब राम्रो म्युजिक डिरेक्टरहरू होइन, अब राम्रो म्युजिसियनहरू,
अँ
उनीहरूसँग बसेर कुरा गर्नु पऱ्यो भने चाहिँ हाम्रो अहिले अलिकति हामीलाई चाहिँ नेपालीलाई अहिले पनि गाह्रो चाहिँ हुन्छ कि। के कारणले भन्दाखेरि त्यो हाम्रो कमजोरी के भन्दाखेरि हाम्रो राम्रो राम्रो म्युजिक युनिभर्सिटीहरू भएन होइन, अब उनीहरूले त्यो फेसिलिटिज पायो, राम्रो राम्रो के अरे युनिभर्सिटिज म्युजिकको स्कुलहरू होइन, उता त धेरै वर्ष अगाडिदेखि बनायो भने त।
अँ अँ
अब हाम्रो त यहाँ बिस्तारै हेऱ्यो भने त अब हाम्रो एक
अँ अँ इतिहास बनाउन।
दुईवटा छ, त्यो पनि अब कति प्रपरली सञ्चालन भएको छैन होइन।
अँ
त्यो अब त्यो फेसिलिटिज नहुँदाखेरि हामी म्युजिक मेकिङमा चाहिँ अलिकति थ्योरीमा भनौँ होइन, या अलिकति त्यो प्रोडक्सनमा चाहिँ अलिकति कमजोर चाहिँ हामी देखिन्छ। अब म्युजिक दुई थरी हुन्छ, एउटा चाहिँ कस्तो भन्दाखेरि अब एउटा इन्टरटेनमेन्ट भनौँ न, अब नाचौँ झुमौँ नाचौँ झुमौँ गाउँ एउटा त्यो किसिमको चाहिँ संसारमा जसले गरे पनि भइहाल्यो नि होइन, कमर्सियल म्युजिक।
अँ अँ अँ
तर अब क्वालिटी म्युजिक होइन, साँच्चै नै यो म्युजिकलाई नेपालको पनि पहिचान छ, एउटा नयाँ चिज पनि छ भन्ने कुरा गर्नु पर्दाखेरि त्यहाँनिर चाहिँ हामी अलिकति चुकेको छ जस्तो लाग्छ कि मलाई। किन यो कुरा कस्तोमा अलिकति होडबाजी पनि हुन्छ नि, अब पपुलारिटी भयो, एउटा भाइरलको एउटा जमाना पनि भयो, अब नगरे पनि सुख छैन आर्टिस्टले कति खर्च गरेर चाहिँ के अरे उ गरिराख्ने।
अँ अँ अँ
तर बाहिर चाहिँ त्यस्तो चाहिँ छैन। बाहिर चाहिँ कस्तो भन्दाखेरि मैले यसो अनुभव गर्दाखेरि कस्तो एउटा उनीहरूको हरेक जनरको म्युजिकलाई नै प्रस्तुत गर्ने प्लेटफर्महरू भयो होइन, ज्याज म्युजिसियनलाई, क्लासिकल म्युजिसियनहरूलाई, त्यो सबै तिनीहरूको त्यस्तो हलहरू पनि छ, त्यस्तो एउटा चाहिँ के अरे ठाउँहरू छ भनौँ न, प्लेटफर्म आफूले सो गर्ने त्यो चिजहरू त्यस्तो डेभलप, त्यस्तो किसिमको डेभलप भयो कि तिनीहरूको।
अँ अँ अँ
तर हाम्रो अहिले यहाँ चाहिँ भनौँ त मैले आफ्नो मेरो सिकेको जतिको, मेरो आफ्नो भनौँ न इस्टर्न म्युजिक वेस्टर्न म्युजिक सिकेको जति मैले चाहिँ प्रस्तुत गर्नु पऱ्यो भने मलाई त्यो प्रस्तुत गराइदिने मान्छेहरू नै भेट्न गाह्रो हुन्छ कि। अब कमर्सियलले उनीहरू पनि अब जो बिक्छ, जो बेसी पपुलर छ होइन, जे पपुलर जुन चाहिँ अलि सोसियल मिडियामा एकैछिन बिक्छ र हुन्छ, उनीहरू पनि त्यसकै अलिकति त्यस्तोलाई महत्त्व दिइरहेको हुन्छ कि।
अँ
अब मैले प्रडक्सनमा चाहिँ कोही मान्छे आयो पैसा लगानी गर्छ, उनले पैसा उठाउने कुरा नै सोध्छ नि।
अँ
पैसा उठाउने सोच्ने बित्तिकै मार्केटमा जे बिक्छ त्यही उसले।
अँ त्यही अँ
अब नेपाल मार्केटमा के बिक्छ तपाईँ मलाई भन्नुहोस् न अहिले होइन।
अँ अँ झन् अहिले पछिल्लो समयमा त सङ्गीतको त मान्छेले के भन्छ अघि भाइरल भने जस्तै।
अब मैले एकदम प्रोग्रेसन भनौँ न, यति राम्रो कर्ड प्रोग्रेसन राखेर त्यसमा विभिन्न आर्टिस्टिक हिसाबले के अरे आर्टको होइन स्केलिङहरू होइन कम्पोजिसन गरेर यहाँ त एउटा के त्यहाँ यो डेभलप भएको छ, यहाँनिर अर्को प्रोग्रेसन चेन्ज भएको छ, यहाँको सिङ्गिङको ग्रुपको मिठास गरेर राम्रो म्युजिक भन्नु।
अँ
अब त्यो सुन्ने कसले
त्यो दर्शक छैन अहिले।
तपाईँले म भन्छु एउटा यस्तो किसिमको प्रोग्राम मैले एकाडेमीमा लाखौँ खर्च गरेर गरेँ भने मेरोमा दर्शक नै आउँछ आउँदैन भन्ने कुरा नै कन्फ्युज छ कि। तर विदेशमा चाहिँ ओपेरा हाउसको सिडनीको भनौँ होइन, अब रोयल अल्बर्ट हलमा यस्तो कस्तो कस्तो प्रोग्रामहरू भइरहन्छ जुन मान्छेले पेसेन्टली सुन्छ, उनीहरूमा त्यो सुन्ने धैर्यता चाहिँ छ कि विदेशमा। एउटा आर्टिस्टलाई चाहिँ जस्तो भए पनि एउटा म सुन्छु एकपल्ट भनेर त्यो प्लेट लिएर उसले बसेको मान्छे पनि टक्क हालेर एकपल्ट चाहिँ उनीहरू चाहिँ सुन्छ कि। त्यो एउटा कल्चरमा चाहिँ बसेको एउटा त्यो पनि हो। त्यो भनेर मैले नेपाली त्यसलाई त के अरे हेपेको हो त होइन, किनभने छैन हाम्रो कल्चर कति आफ्नो ठाउँमा छ, त्यसलाई प्रस्तुत हामीले चाहिँ भनिहाल्यो नि, हाम्रो बाजाहरू कति कति चिजहरू विदेशहरू कति लोभिन्छ, त त्यसलाई चाहिँ अझ हामीले चाहिँ के अरे देखाउन चाहिँ अब हामीले मैले नै भनौँ देखाउन सकेको छैन होइन, देख्न सके के कारण हो।
हाम्रो कल्चर छैन भन्नु खोजे होइन।
अब के अरे अब रोजीरोटी कमाउनु पऱ्यो होइन, त्यही मात्र मैले गरिराख्ने हो भने चाहिँ त्यसमा होमिने भयो भने चाहिँ फेरि मैले खाने खे, यो पनि हो। गर्न त मन लाग्छ मलाई, जस्तो कति अरू आर्टिस्टलाई पनि गर्न मन लाग्यो होला, अब कसैले गर्नुपर्ने मौका पाएको होला, मैले त्यस्तो मौका चाहिँ पाएको छैन।
अहिले नयाँ पुस्ताको जुन तपाईँकै भनौँ न बाटोलाई अँगालेर आउने जुन भाइ बहिनीहरू जो हुनुहुन्छ अहिले तपाईँकै फिल्डमा भनौँ न गिटारिस्ट फिल्डमा, कस्तो देख्नु भएको छ उहाँहरू?
अहिले नयाँ पुस्ताका भनौँ मभन्दा जुनियरहरू, उनीहरूले कति राम्रो एउटा आफ्नो स्किल भनौँ न छ उनीहरूको, त्यो म रियली एप्रिसिएट गर्छु।
ओके।
अब सिनियरहरूले पनि गरेको चाहिँ कति गिटारिस्टहरू होस् या कम्पोजरहरू, उनीहरूले गरेको कति कुराहरू सीमित साधन स्रोतमा पनि उहाँहरूले कति गर्नुभएको छ, त्यो पनि म त्यसबाट पनि हामी कति इन्सपायर भएको छौँ। तर एउटा पोइन्टको कुरा के भन्दाखेरि इन्टरनेसनली जति नै गिटारिस्टहरू जन्मियो होइन, जति सिनियर या जुनियर होस् त्यसपछि आउँछ त्यसपछि आउँछन्, तर जुन जिमी हेन्ड्रिक्सले होइन बजाउने गिटार त्यो बेला त्यति साल अगाडि बजायो, त्यो सोलो बजाउनलाई मान्छेहरूले धौधौ पर्छ भनौँ। पाको दुलेसियाले स्पेनको गिटारको महाराज भनौँ, उसले जुन किसिमको 16-17 वर्ष उमेरमा बजाएको छ कि उन त 84 वर्षको उमेरसम्म पनि बजायो, त उसले जुन त्यो बेला बजायो होइन त्यो कुरा अहिले हामीले सुन्दाखेरि पनि वाह भन्ने कुरा। त्यस कारण चाहिँ के भन्दाखेरि जुनियर मभन्दा पछि आएको गिटारिस्टहरूको आफ्नो किसिमको एउटा चाहिँ शैली हुन्छ होइन, मेरो एउटा आफ्नो शैली छ, सिनियर्सहरूको एउटा शैली छ, तर सबै आफ्नो आफ्नो ठाउँमा चाहिँ किन स्पेसल छ, मभन्दा उनीहरू राम्रो होइन, राम्रो नराम्रो पनि होइन, सबैको एउटा एउटा आफ्नो चाहिँ कलर हुन्छ कि। अब उनीहरूले बजाए जस्तै मैले बजाउन सक्दिनँ, कहिलेकाहीँ ट्राई गर्दाखेरि पनि मभन्दा आएको जुनियर छोड्दै मैले गिटार बजाएको 40 वर्ष भयो भने पनि मभन्दा भर्खर 4-5 वर्ष बजाएको गिटारिस्टले जुन किसिमको उनीहरूले रिफहरू, जुन किसिमको लिक्सहरू, स्केलिङहरू, जुन किसिमको उनीहरूको त्यो प्लकिङ गर्ने तरिकाहरू, नयाँ स्टाइलको चिजहरू मैले चाहेर पनि मलाई बजाउन गाह्रो हुन्छ। तर फेरि एउटा कुरा के पनि छ भन्दाखेरि जुन फेरि कहिलेकाहीँ मैले बजाएर हुन्छु नि, मैले बजाएर प्रोग्राममा बजाएको हुन्छु, यसो हेर्छु यो पनि त राम्रै छ होइन, अनि त्यो पार्ट चाहिँ म फेरि उनीहरूकोमा चाहिँ नहुनु पनि सक्छ। त्यस कारण चाहिँ के भन्दाखेरि सिनियरले जे बजाए, मैले भने नि अब नेपालकै गिटारिस्टहरू पनि कति राम्रो गिटारिस्टहरू तयार छ, उहाँले त्यो बेला सीमित साधन स्रोतमा जुन बजायो, जस्तै मैले इन्टरनेसनल गिटारिस्टहरू जिमी हेन्ड्रिक्स भयो, के अरे जन म्याक्लोफिनहरू भयो होइन, त्यो बेला के अरे उनीहरूको शक्ति बजाउँदाखेरि, पाको दुलिसेले त्यो बेलाको फ्लेमिङको बजाउँदाखेरि होइन, अब उहाँहरू नै भनौँ त्यो जुगको कुरा, त्यो कुरा हामीले अहिले बजाउन धौधौ छ, त्यो के जोसले बजाएको हुन्छ होइन। अब मैले बजाएको माया मन्त्र, मलाई भनौँ न मैले 25 वर्ष अगाडि बजाएको माया मन्त्र त्यो मलाई बजाउँदै मलाई धौधौ पर्छ भन्दाखेरि को ठुलो को सानो को भन्दा राम्रो भन्ने कुरा भने पनि सबै आफ्नो आफ्नो फुल जस्तो हुन्छ नि, गुलाब राम्रो कि कमल राम्रो होइन, अब कोही जुनियर गुलाब हुन्छ होइन, कोही चाहिँ के अरे कोमल फुल जस्तो, कोही सयपत्री हुन्छ, आफ्नो आफ्नो सुगन्ध आफ्नो आफ्नो कलर चाहिँ हुन्छ, सबैलाई रेस्पेक्ट गर्नुपर्छ। म सबैले बजाएको, म जुनियरले बजाएको पनि हेरेर बस्छु, मलाई चाहिँ उनीहरूबाट पनि केही सिक्न सकिन्छ भनेर मलाई फिलिङ चाहिँ अवश्य हुन्छ। सिनियरलाई पनि त्यति नै सुन्छु म, जुनियरलाई पनि सुन्छु, समकालीनहरू पनि बजाएको सुन्छु। र मलाई के लाग्छ भने मैले भन्दा पनि अब सबैले अझ कति राम्रो मेहनत गरेर गिटार बजाएको जस्तो लाग्छ कि म आफैले मलाई आफैले अझ मभन्दा पनि मेहनत गरे हो कि भनेर मलाई इन्सपायर गर्छ। अनि म पनि बेला बेला राति भए पनि गिटार निकालेर प्र्याक्टिस गर्छु कि म हुन्छु हुन्छ
त्यस्तो तपाईँ इन्सपायर हुनुहुन्छ नि न्यू जेनेरेसनसँग पनि, जेनेरेसनहरूसँग पनि। तपाईँ आफूले हुन्छ नि, आफूले आफूले कम्पोज गर्दै हुन्छ नि, तपाईँले अघि भन्नुभयो तपाईँको गुरुले जसले चाहिँ तपाईँको चाहिँ भारतमा जब तपाईँ सङ्गीत सिक्न जानुभयो त्यो बेला हुन्छ नि एक किसिमको तपाईँको आँसु आयो होइन, गुरुले तपाईँको अगाडि गीत गाउँदै गर्थ्यो नि, तपाईँ आफूले आफूले पनि हुन्छ नि कुनै बेला आफूले कम्पोज गर्दै गर्थ्यो अरे, आफूले सङ्गीत गर्दै गर्थ्यो अरे, अथवा आफूले गिटार बजाउँदै गर्थ्यो अरे, आफूले आफूले गरेको काम गर्थ्यो अरे, आफूले आफूलाई हुन्छ नि आशा कतै न कतै आँखा रसाएको त्यस्तो केही पलहरू छ?
छ। म प्रीत बिना कम्पोजिसन गर्दाखेरि म कोठामा बसेर कम्पोजिसन गर्दै थिएँ। मेरो आमा अब कसैमा ओहोरदोहोर गर्छ नि, कोठामा छोरा के गर्दैछ भने हेरेर हुन्छ। म त सानै पनि थिएँ, अनि म त त्यसमा त पुरा डुबेर आफूलाई परेको घटना जस्तै धोका भयो, शङ्कै थिएन, सहु म कसरी भनेर पुरा चिचाइ चिचाइ होइन, प्रीत बिना यो अफाप नै भयो भनेर गाएँ। मेरो आमालाई के फिलिङ्स भन्छ भने मेरो छोरालाई ट्रेजेडी भयो होला,
त्यो बेला विवाह गर्नुभएको थिएन?
थिएन। मेरो छोरा म मेरो दर्द देखेँ कि आँखाभरि आँसु राखेर त्यो गीत गाइराखेको होइन। अब म त त्यो एल्बम बनाउँदै गएर थिएँ। अब आमालाई त पिर पऱ्यो, अब डाइरेक्ट पनि सोध्नु पनि कुरा आएन मलाई। अनि माथि कौसीमा बोलाएर चामल धोकाउनु भयो कि, चामल ढोको भनेर ढोकेर स्वयम्भूतिर बसेर छर्नु भयो कि मेरो छोरालाई भूत प्रेत नलागोस्, कसैको नजर नलगाओस् भनेर छ नि त्यो। अनि मैले किन यसो गरेँ, मैले त जोर सोर आगुन्दाखेरि गर्थेँ नि त हाम्रो कल्चरमा, नेवारी कल्चरमा गर्थ्यो, चामल ढोकाउने या पैसा चढाउने किसिम कौसीमा बसेर गर्थ्यो। अनि मैले किन यसो गरेको भनेर मैले आमालाई सोद्धाखेरि अब तिमी तल बसेर रोए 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 गीत गाइरहेछौ होइन, अब तिमी कहाँ कहाँ फस्यो जस्तो लाग्छ, को केटीसँग फस्यो भनेर त्यस्तो भनौँ एउटा आमालाई पिर परेर गरेर रहेछ कि। अब गीत बन्नलाई कहिलेकाहीँ कस्तो कस्तो आफै बल्झिनुपर्छ भन्छ नि, बनाएर मात्र गीत बन्दैन कि। यो के अरे यो सङ राइटिङ भनेको कस्तो हुन्छ भन्दाखेरि सबै तपाईँ म्युजिकलाई भयो होइन, यो लिरिक्सलाई भयो, कम्पोजिसनलाई भयो, म्युजिक प्रोडक्सनलाई भयो, सबैलाई एउटा सङ राइटरको लागि धेरै गहन कुरा हुन्छ कि, इन्सपायरिङ कुराहरू भयो होइन, नलेजको कुरा भयो, अब आफै भावनामा बगेर गरेको कुराहरू भयो
साह्रै मजा आइरहेछ बोल्दा बोल्दा होइन, बोल्न एकदम साह्रै मजा। तपाईँसँग यति मिठो संवाद धेरै समय पछाडि भेटघाट भयो, मजाले गर्नु पाइरहेछ। मैले हुन्छ नि अब सोध्नु बिर्स्या हुन्छ नि, यो चाहिँ कुरा गर्नु मन थियो तर फेरि सुनिलले कतातिर लिएर गयो भन्ने हुन्छ नि, त्यो किसिमको केही कुरा छुट्या छ?
होइन। अब आज त जे बोल्यो मनकै कुरा नै बोलेँ होइन, तपाईँले सोध्नुभयो त्यसको एन्सर दिएँ। तर अब एउटा हामी म्युजिसियन पूर्ण रूपमा त कोही मान्छे सेटिस्फाइड हुने भन्ने कुरा त अब बिरलै हुन्छ। स्पेसली यो हाम्रो आर्ट उसमा या पेन्टर भनौँ तपाईँ या सिङ्गर भनौँ, सधैँ आफूले गरेपछि खोट के त्यसमा के एउटा नपुग भनेर सधैँ हामी त्यसलाई हेरिरहेको हुन्छौँ। यो कठिन एउटा विषय पनि जस्तो लाग्छ कि मलाई हाम्रो म्युजिक जुन चुज गरेँ नि, आफूले आफूलाई पूर्ण रूपमा या आफूले बजाएको या गाएको चिज या कम्पोजिसन गरेको कुरा मान्छेले पूर्ण रूपमा आफूलाई सन्तुष्ट हुनलाई एउटा धेरै गाह्रो, त्यसका लागि हामी साधना पनि धेरै गरेर हुन्छौँ। अब यो विधामा छौँ होइन, तपाईँ पनि एउटा सङ्गीतसँग जोडिने मान्छे हो। कुरा त हामी अब यसो कोसिस गर्दा गर्दाखेरि यो यसको अन्त्य छ नि, त्यो भन्छ के अरे हामी घाट भन्छ नि होइन, पशुपतिको घाटमा गएर चाहिँ जब हामी विश्राम लिन्छौँ नि
अन्तिम भनौँ न।
त्यो बेला मात्रै के अरे हामी यसको सन्तुष्टि छ नि, त्यही होला जस्तो लाग्छ मलाई। अदरवाइज त अब सधैँ जति बजाए पनि जस्तो बजाए पनि अझ यो भन्नु बजाऊ यो कहिलेकाहीँ हुन्छ आत्म आफूले बजाएको राम्रो पनि लाग्छ, अरूले बजाए पनि राम्रो लाग्छ।
तपाईँले त धेरै गीतहरू गर्नुभएको छ होइन, कम्पोज धेरै गर्नुभएको छ, आफूले पनि गाउनुभएको छ। हुन त आफ्नो छोरछोरी जसलाई पनि राम्रै लाग्छ होइन, अब तपाईँको राम्रो पनि छ, तैपनि हुन्छ नि आफूले आफूलाई एउटा मन परेको हुन्छ नि, सधैँ हुन्छ गुनगुनाउने गीत हुन्छ नि, एउटा आफूले कम्पोज गरेको गीत एउटा सुनाउन।
मैले सानो उमेर छँदाखेरि कम्पोजिसन गरेको थिएँ यो मायालु तिमी सरगम बना म गीत बनिदिन्छु, मायालु तिमी प्रियतम भन म प्रीत बनिदिन्छु। यो नि मलाई मिठो लाग्छ। यो अलि राग बेसमै छ। त्यस्तै अब यो पनि बहारसँगै उड्यो मन किन थम्दैन, पल पल तिम्रो याद आयो, पल पल तिम्रो याद आयो, यो मन मान्दैन। यो सेमी क्लासिकल गीत, यो पनि कम्पोजिसन राम्रो लाग्छ।
वाह वाह
थुप्रै गीतहरू अब क्लासिकल बेसमा पनि गरेँ। अब यो पनि गुराँस यसरी मुस्कुराई बाँचिरहन मन लाग्छ।
वाह,
यो अब ओ मेरी प्रियसी, सबै मेलोडी गानाहरू मलाई अलि सबै राम्रो लाग्छ।
तपाईँको एक से एक चलेछ नि गीतहरू त। एउटा ऊ पनि सुनिहाल्नु तपाईँ हातमा गिटार हुँदा हुँदै एउटा यसो क्लासिकल पनि यसो सुनिहालौँ न।
ए
वाह, तपाईँको नयाँ केही आउँदैछ? के गर्दै हुनुहुन्छ अहिले नयाँ गीत सङ्गीततिर चाहिँ?
अहिले आउँदैछ गानाहरू, सुटिङ पनि भइरहेछ हाम्रो लोक प्याटर्नको गीतहरू भयो। अब भोलि सुटिङ पनि छ, बटौली भन्ने गाना, जाउँ हिँड्यो बटौली भन्ने गीत चाहिँ सुटिङ छ। त्यो गीत पनि मतलब मेरो विचारमा अहिले मान्छेले मन पराउने खालको गीत बनेको छ मेरो सङ्गीतमा।
तपाईँ आफैले गाउनु
गाउन चाहिँ समीक्षा अधिकारी र सिडी विजय अधिकारीले गाएको छ।
सुन्नु त मिल्दैन होला है, किनभने रिलिज भएको छैन है।
त्यो गीत कस्तो भोलि यसको सुटिङ छ।
ल प्लिज सुनाउनु झन् यो नयाँ गीत त सुन्नु पऱ्यो नि, प्रमोसन गरिहालौँ यसलाई पनि
अलि
मजाले झुमेर। यो चाहिँ
मैले गुनगुनाउनु भन्दा फरक गीत चाहिँ यो। काली बग्यो धमिलो पहाड चुखमिलो, पस्किदिए तिमीले मिठो भइजाला। ए साली गढवाली रानी बनाइराखौँला, जाउँ हिँडौँ बटोली लाउला लाउली चोली मखमली, जाउँ हिँडौँ बटोली लाउली चोली मखमली। कमर्सियल गीत चल्यो।
तपाईँलाई पनि कमर्सियलले छोडेन यो चिज चाहिँ, यो चाहिने रहेछ हो।
कमर्सियल होइन, कमर्सियल गीत त होइन, कमर्सियल पनि कहिले कहिले चाहिन्छ। मैले कमर्सियलको विरुद्धमा चाहिँ पहिला ओठले नबोले पनि हाय हाय यो पनि गरेको थियो भनेर चलचित्रमा।
हो
चलचित्र सङ्गीत गर्दाखेरि कमर्सियल त गर्नु बाध्यता पनि हुन्छ, गर्नु पनि पर्ने पनि हुन्छ।
त्यो के अरे तपाईँको यो चाहिँ अहिले एल्बमकै रूपमा भनौँ, एउटा गीतको रूपमा भनौँ, पहिला जस्तो कहाँ एल्बम छ र अहिले त एउटा गीत।
होइन, अहिले विभिन्न कम्पनीले गीत बनाउन लगाउँछ। जस्तै हाइटेक इन्टरटेनमेन्टले यो गीत बनाउन लगायो मलाई बटौली गाना भनेर, सितारा भन्ने गाना, त्यो उनीहरूले खर्च गर्छ होइन, हामीले कम्पोजिसन गर्ने त्यसको लागि उनीहरूले कम्पनीले बनाउनु
ए अहिले डिजिटल प्लेटफर्मको लागि भनेपछि कम्पनीले बनाउनु लागि चाहिँ त्यसमा बनाउनु भनेपछि त्यसमा पनि अहिले पनि जे होस् मार्केट छ नि होइन डिजिटल प्लेटफर्ममा।
छ छ छ चल्छ नि गीतहरू, यस्तो गीतहरू त चलिरहेको हुन्छन्। तर मेरो अघि भन्ने कुरा के भन्दाखेरि अब जति हामीले कमर्सियल म्युजिक गरे पनि होइन, तर आर्टिस्टले पर्फर्म गर्ने एउटा उसलाई चित्त बुझ्ने खालको भनौँ न, अब चित्त बुझ्यो भने आर्टिस्टले जे पाए त्यही गरेर त हुँदैन, तर स्तरीय छ, उसले एकदम राम्रो किसिमको उसको कम्पोजिसनहरू छ भने त्यो किसिमको उसले देखाउनु पाउनु प्लेटफर्म चाहिँ नेपालमा पनि बन्नुपर्छ जस्तो लाग्छ।
हो,
मैले मेरो सुरुको करियरदेखि भनौँ न अहिलेसम्म, अब आफै बुढो पनि भइसक्यो भनौँ न, यहाँसम्म आउँदाखेरि अब नदेख्ने कुरा हो भएको पनि कति छ र यहाँ, 35-36 त होला।
त्यति बुढो त देखिँदैन। म त 27 वर्षको केक काटेँ, त्यहाँदेखि काटेको छैन, त्यो मैले बनाएकै छैन।
त त्यो किसिमको अलि अहिलेसम्म पनि भनौँ न हाम्रो के भन्ने अब आर्टिस्टबाट नभए कि राज्यबाट नभए कि, तपाईँ हेर्नुहोस् न के अरे हामी एउटा हल त राम्रो पर्फर्मेन्स गर्नलाई हल छैन। पहिला बिआइसिसी हल भनेर राम्रो खालको हल बनेको थियो नि त, संसद बन्यो, त्यहाँ प्रोग्राम हुन्थ्यो नि त होइन।
अहिले संसद बसिरहेछ है,
आहा कस्तो राम्रो स्टेज, नाच्नलाई पनि पुग्ने ऊ पनि पुग्ने होइन।
कति रमाइलो हुन्थ्यो त्यो।
अब त्यो अब हामी नाचघरमा नाचघर थियो पुरानोदेखि हेर्दै आएको, अब जहाँ पार्किङ कहाँ गर्ने होइन। अब हल यसो हेर्दाखेरि पनि भनौँ न राम्रो छ आफ्नो ठाउँमा, अब कति मेन्टेन पनि राम्रो भएको छ, एकाडेमीमा पनि राम्रो हल हो त्यो एउटा होइन। तर कति मेन्टेन अब गर्नु आर्टिस्टलाई भनौँ न पर्फर्मेन्स गर्नलाई कति मुड चाहिन्छ, ग्रिन रुमहरू होइन, यति यति धेरै कुरा बन्नुपर्छ नि त। यतातिर त अब ध्यान राज्यको पनि अब जानु आवश्यकता छ। कति हामी अब गरिब भयो होइन, कति हाम्रो देशमा कलाकार गरिब भएर बस्ने, कहिले यो देखाउनु पाएन भने म त सानैदेखि अन्तर्वार्तादेखि लिएर भन्दै आएको, तर अहिलेसम्म पनि मलाई यस्तो लाग्छ नि, यो हलमा यस्तो पर्फर्मेन्स एउटा हुन्छ नि, त्यो त्यो चाहिँ मिस हुन्छ कि।
हुन्छ है।
जस्तै मान्छे विदेशमा अल्बर्ट हलमा सो गर्दाखेरि आर्टिस्ट त्यहाँ जाँदाखेरि नि कस्तो हुन्छ, सिडनीको ओपेरामा होइन जाँदाखेरि, अब त्यो ठुलो विकसित देशसँग कम्पेयर गरे त होइन, तर यहाँ पनि अब अलिकति राम्रो भनौँ न युनिक, म जस्तै भनौँ मभन्दा राम्रो युनिक म्युजिक बजाउने मान्छेहरू पनि कति ट्यालेन्टेड छ कि, कति अब दिग्गज कलाकारहरू त बितेर पनि जानुभयो नि, उहाँले त्यो सिन देख्नु पनि पाउनु भएन, गर्नु पनि पाउनु भएन। अब उहाँहरूले हामी सम्झिने भने पुरानो गीतहरू, अब झलकमानलाई कसरी सम्झिने, उहाँको गीत कति गुण छ भनौँ न, हामी अहिलेसम्म पनि चाँदीका तिरन के बाला है, कस्तो राम्रो छ गीत भन त।
हो हो हो, सही।
अब यो गीतको शब्दहरू, यो गीत त पुरा नेपाली कलर यस्तो हुन्छ नि, त्यो रूप सिँगार कस्तो राम्रो पानपाते ऐनामा होइन, त्यो कस्तो शब्दहरू लेखेका छन्। एउटा गीतहरू कति कति गीतहरू छ, त्यो गीतहरू प्रस्तुत गर्ने एउटा राम्रो राम्रो ठाउँ प्लेटफर्महरू उहाँले पनि त्यही बेला पाएको भए होइन। अब मैले उहाँ जस्तो आर्टिस्ट कतिजना हुन्छ, नाम बोल्यो भने मान्छेले चिन्न पनि चिन्दैन कि।
हो, किनभने न्यू जेनेरेसनले अलिकति
मैले एउटा नयाँ सिङ्गर आएको थियो मेरो स्टुडियोमा, अनि मैले यस्तो दिग्गज कलाकारहरूलाई चाहिँ थुप्रैको नाम लिएँ कि यो क्रिएसन यस्तो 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 भनेर, एकजनाले होइन कि चार पाँचजनाले चिनेन। अब उहाँ जेनेरेसन भने हामीभन्दा अगाडिको भनौँ न, अब हामी मेरो पछिको जेनेरेसनले नचिन्नु भने यो ग्याप के, ग्याप किन भयो भन्दाखेरि मैले अघिदेखि बोल्दैछु नि, यो आर्टिस्ट कमर्सियल एस्पेक्टलाई हामीले जति म्युजिक बनाए पनि होइन, उफ्रे पनि हामी पनि बनाउँछौँ, उफ्रे पनि जति गरे पनि, तर क्वालिटी म्युजिक भएन भने हामी इन्टरनेसनल लेभलमा चाहिँ त्यस्तै सेमिनार भयो, त्यस्तै एउटा चाहिँ मिटिङ भयो, सबै बस्यो भने लाजो मर्दो स्थिति पनि आउन सक्छ कि। म्युजिक कहाँ एडभान्स लेभलमा म्युजिक पुगिसकेको छ होइन, म्युजिकको थ्योरी त्यो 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 भइसक्यो।
कहाँ ऱ्याङ्क कहाँ पुगिसक्यो होइन।
हामी जब त्यही कमर्सियलको नाममा टरक टरक दिन टरक टरक मात्रै गरेर बसेर त भएन नि त। त्यो आफ्नो ठाउँमा मैले चाहिन्छ, त्यसको विरोध होइन, तर क्वालिटी म्युजिक खोइ होइन, क्वालिटी युनिभर्सिटी खोइ, त्यो म्युजिकको त्यो लेभलसम्म डिस्कस गर्ने हामी सक्षम छौँ र होइन। तर कति सक्षम भयो मान्छेहरू पनि होला नेपालमा, तर त्यो अपडेट भएन भने, त्यो देखाउने ठाउँ भएन, त्यसको अभ्यास भएन भने त त्यो आर्टिस्टहरू त कहाँ गएर देखाउने ल भनौँ त। मैले सिकेँ जति म्युजिक भनौँ न, मैले दुःख गरेर मैले यति धेरै सिकेँ भने त यो मैले एक्सर्साइज गर्ने ठाउँ भेटेन अनि देखाउने ठाउँ भेटेन भने भोलि मलाई पनि चिन्दैन, म मेरो भित्र भित्र रहन्छ, एक दिन म जल्ने हो होइन, म जलिसकेपछि मसँग सकिन्छ। अहिले मैले जुन झलकमान गन्धर्वजी जस्तो होइन, दिग्गज दिग्गज कलाकारहरू, यस्तो यस्तो कलाकारहरू छ जसको क्रिएसन कति यो नयाँ पिँढीको मान्छेलाई कति काम लाग्छ कि, तर उहाँले त्यो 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 के अरे जेनेरेसन ग्याप भने चाहिँ थाहा छैन उहाँलाई, उहाँको नाम पनि थाहा छैन, उहाँको काम पनि 100लाई सोध्यो भने तपाईँ 5% मात्र मान्छेलाई थाहा होला कि। यो चाहिँ दुःखको कुरा हो। मलाई भन्दा चाहिँ यो चाहिँ मन लागेको कुराले बोल्न पाएँ
किनभने अब काहीँ न काहीँ तपाईँको राज्यको पनि एउटा जिम्मेवारी हुन्छ यो सङ्गीतलाई पनि होइन त, हरेक चिजमै भनौँ न, सङ्गीत त झन् मेरुदण्डै भइहाल्यो नि होइन।
हो नि। राज्यले पनि यस्तो विषयमा चाहिँ के अरे संस्कृति देशलाई चिनाउने भन्ने कुरा के हुन्छ थाहा छ तपाईँ विशेष जस्तै इन्डियाको राम्रो कुरा एउटा के छ भने उनीहरूको आइसिसिआरले Indian council of cultural relationship भनेर चाहिँ विदेश विदेशमा एमबिसीमा उनीहरूको आर्टिस्ट प्रमोसनलाई चाहिँ नेपाल पठाइरहेको हुन्छ, विदेश पठाइराखेको त्यो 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 एकदमै सांस्कृतिक प्रवर्धन उनीहरूको चाहिँ एकदम म्यानेजमेन्ट राम्रो छ। त्यस कारण हिन्दुस्तान अहिले सङ्गीत हेऱ्यो भने कति विदेशीहरूले पनि अप्नाएको छ नि, अप्नाएको छ, रागहरू कति मन पराएको छ, त्यो कुरा हो।
रुझाउँछ।
त्यो अहिले हाम्रोमा चाहिँ त्यो किसिमको छैन।
त्यति पुऱ्याउन सकेका छैन हामीले।
मै पहिला एमबिसी बस्दाखेरि डाक्टर सिंहबहादुर बस्नेतले एउटा कुरा यो अनिललाई यहाँ राख्नु पनि त्यहाँ दुई चारजना मान्छेले प्रब्लम भयो कि इगो भयो, जेलस भयो, यो आर्टिस्टलाई राख्ने ठाउँ हो र एमबिसी भन्दाखेरि। अनि सिंहबहादुर बस्ने यो आइसिसिआर भनेर जुन इन्डियाको छ नि culture council of culture relationship भन्ने कुरा चाहिँ नेपालमा पनि हुनुपर्छ। एउटा आर्टिस्टलाई चाहिँ लिएर आएर हामीले चाहिँ चिनायो भने होइन, म मात्र होइन जो पनि आर्टिस्ट, म त्यहाँ बस्दाखेरि पनि कति आर्टिस्टलाई चाहिँ उहाँले स्पोन्सर गर्नुभयो कि आफ्नो कल्चर देखाउने हो, आफ्नो देशको सबभन्दा पहिला त के भन्दाखेरि कल्चरबाट नै देश चिनिने हो कि। राजनीति गरेर भनौँ आफ्नो ठाउँमा चाहिँ कसले कसले हेर्नु रहर छ भन त, को भन्दा को के, तर आर्ट भयो भने चाहिँ त्यो के अरे संसारकै सबभन्दा शक्तिशाली देशले पनि हेर्न बाध्य हुन्छ कि।
देशको चिनारी भनेकै तपाईँको संस्कार संस्कृति त हो नि होइन।
त्यही हो नि, त्यही हो नि।
अनि तपाईँको अहिले भनौँ न पहिला जतिको जति कन्सर्ट त कति छ आजभोलि चाहिँ, कति कन्सर्ट तपाईँको छ आजभोलि?
पहिला पहिला धेरै कन्सर्टहरू हुन्थ्यो, अहिले पनि फाटफुट गरे टाकटुक चाहिँ गरिरहेको हुन्छु। जस्तै लिटरेचर फेस्टिभलमा मैले 2 महिना 3 महिना अगाडि पोखरामा गरेँ, त्योभन्दा 1-1.5 वर्ष अगाडि पनि गरेको थिएँ। अब बाँकी पहिलाको जति कन्सर्ट म अलिक बिजी, अलिकति स्टुडियोमा पनि अलिकति बिजी हुन थालेँ कि कम्पोजिसन र स्टुडियोमा पनि, स्टुडियोमा आफ्नै स्टुडियोमा म आफै त्यहाँ पनि बिजी भएर चाहिँ अलिक प्रोग्राम अब लगत्तै म बिस्तारै देश बाहिर या देशभित्र पनि नयाँ नयाँ कन्सर्ट, नयाँ नयाँ टाइपको म्युजिकलाई फ्युजन गर्दै प्रस्तुत हुने छु अवश्य।
तपाईँको आफ्नै स्टोरी होइन त? त्यही त तपाईँको भनौँ न होइन, एक जेनेरेसनमा त तपाईँ नेपाली साङ्गीतिकमा विशेष गरेर तपाईँको चाहिँ यो फ्युजन गिटारमा त धेरै तपाईँले अब आफ्नै एक किसिमको चाहिँ राज गर्नुभएको छ नि त। त्यही भएर त तपाईँलाई सुल्तान अफ होइन स्ट्रिङ भनेर त होइन तपाईँको चाहिँ एउटा उनै दिएको छ नि त, तपाईँ टाइटल पाइसक्नु भएको छ नि तपाईँलाई।
म जस्तो सुल्तान अरू महासुल्तान होस् भनेर पनि म त्यो नजरले पनि हेर्छु, म काम गर्छु नयाँहरू
त्यो कामना पनि गर्नुहुन्छ, किनभने तपाईँ होइन आफू पछाडि पनि कोही त आउनु पऱ्यो नि होइन।
पाउनु अब आएको पनि छ, उनीहरू राम्रो पनि छ, राम्रो पनि गरेर आउँछ।
त्यही त।
मलाई चाहिँ कहिले पनि मलाई एउटा भने मैले कम्पोजिसन गरेर राख्दाखेरि पनि कम्पोजिसन छोडेरै म के अरे विदेशमा पर्फर्मेन्समा गीत सङ्गीत गर्ने, कति सङ्गीतकार साथीले हे तिमी यार कम्पोजिसन गर्नु कस्तो राम्रो कम्पोजिसन गर्छौ होइन, यति राम्रो गीत कम्पोजिसन गरेछौ भन्दाखेरि पनि मलाई त्यो लोभ कहिले भएन कि म त म्युजिकको विद्यार्थी होइन, मैले चिया खाएर गिटार मात्र बजाउनु पाऊँ होइन, कम्पोजिसन गुनगुनाउनु पाऊँ, त्यसमै खुसी हुने कि। मलाई कहिले ओहो उसको कन्सर्ट त्यहाँ भयो, ऊ त यस्तो नाम चल्यो नाम चल्यो, उसले यस्तो गर्यो भनेर चाहिँ मलाई कहिले पनि त्यो फिलिङ्सै छैन। मलाई मभन्दा 10 गुणा राम्रो गिटार बजाएको युट्युबमा आएर हुन्छ, कति आएर हुन्छ, म हेर्छु मजाले। कोही कोहीलाई भन्छ नि ए उसको तिमीले हेर्नुपर्छ भनेको, मलाई त्यस्तो फिलिङ्स छैन। मलाई जसले राम्रो बजाए पनि अब कसले नौलो कुरा उसले त्यहाँ प्रयोग गरेछ कि होइन, त्यो फिलिङ्स चाहिँ छ मलाई। कोहीले गाए पनि, मलाई सङ्गीत गरे पनि या गिटार बजाए पनि, जुनै आर्ट जसले प्रस्तुत गरे पनि मलाई मनै नपराउने मान्छेले पनि के अरे उसले बजाएको आर्टलाई चाहिँ म त्यसलाई पर्सनली मान्छेलाई अर्कोतिर राख्छु होइन, तर उसको आर्टलाई अर्कै तर्कले हेर्छु।
हुन्छ नि, तपाईँले अहिले सामाजिक सञ्जालमा धेरै हेर्नुहुन्छ, युट्युबतिर हेर्नुहुन्छ होइन, अब अहिले त धेरै रिलहरूमा धेरै आउँछ, टिकटकतिर आउँछ होइन, तपाईँ देखिरहनु पनि भएको छ पछिल्लो समयको धेरै म्युजिसियनहरू होइन, युवा भाइ बहिनीहरू, उहाँलाई के सुझाव छ?
यस्तो छ के अरे अहिले मान्छे जोस आफ्नो ठाउँमा छ, तर के भने म के गर्दैछु यसपछि मेरो के हुन्छ म त्यो होस पनि राख्नुपर्छ। अब त्यो भयो भने चाहिँ कस्तो भन्छ, मैले आफ्नो जिम्मेवारी हुन्छ नि, मैले अघि बोलिरहेको छु नि, मैले जति सिकेको कुरा अब म कसरी चाहिँ यसलाई चाहिँ के अरे नयाँ जेनेरेसनसम्म पुऱ्याउने, ताकि मैले गरेको कामहरू उनीहरू पनि थाहा पाओस् या मैले गरेकोबाट पनि उनीहरूले पनि केही सिकोस्। म त उनीहरूलाई जुनियरसँग देखेर पनि सिक्ने प्रयास, आदान प्रदान भनौँ न, यो भइराख्नुपर्छ।
एकअर्कामा आदान प्रदान हुनुपर्छ।
त्यो नयाँ जेनेरेसन मान्छेको लगन होइन, डिसिप्लिन हुनुपर्छ। र कुनै कम्पोजिसन टेक्निकली कुराहरू मात्रै कति पियानो बजाओस् गिटार बजाओस्, अब मैले अलिकति मलाई लाग्यो टेक्निकल अब सी माइनर भन्यो होइन, सी मेजर भन्यो या सी सेभेन, त्यो स्केल भने त इन्टरनेसनल सबैको एउटै हुन्छ, बजाउँछ। त्यो मैले पनि बजाउँछु, उनीहरूले पनि बजाउँछ, त्यो प्लकिङ म पनि बजाउँछु। तर त्यसमा अलिकति मलाई मेरो आफ्नो चोइस भन्ने कुरा चाहिँ भावना के होइन, सङ्गीत कम्पोजिसन गर्दाखेरि गाउँदाखेरि पनि अलिकति भावना हालेर मिसाएर चाहिँ अलिकति त्यसमा प्रस्तुत गऱ्यो भने, जस्तै मैले गुरुबाट सिकेँ त्यही त नि, तिमी आत्माबाट गरेको सङ्गीत राक्षसले पनि सुन्छ भन्छ कि, बुझ्यो नि। त्यो अलिकति चाहिँ मेरो विचारमा चाहिँ अलिकति मलाई चाहिँ खड्काए जस्तो लाग्छ मलाई। मैले यो होच्याउनु खोजेको होइन, अलिकति त्यो गिटारमै पनि भनौँ न, त्यो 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 कति सिनियरले त्यो कतिवटा पिसहरू बजाएको छ कि अहिलेसम्म दिमागबाट हट्नै सक्दैन ल भन त, कति त्यो भावनाले बजाएको हुन्छ।
सुझाव भनौँ एउटा।
जुनियरको पनि आफ्नो काम मैले भने नि कति स्किलहरू स्किल पनि, तर अलिकति तपाईँ जति स्पिडमा बजाए पनि या स्लो बजाए पनि त्यो सोल अलिकति आत्मा राखेर तपाईँले भावमा बजाएको कुरा चाहिँ सबलाई छुन्छ कि। नभए त खरखर खर अब त्यो मोर मेसिन बजे जस्तै हुन्छ कि, त्यो मेसिन बजे जस्तै हुन्छ। त्यसमा चाहिँ तपाईँ बरु आत्मा राखेर फिलले चाहिँ एकदम एउटा बजायो भने त्यो स्लो होस् होइन या फास्ट होस्, जस्तै किसिम भयो त्यो चाहिँ सबैलाई मनपर्छ जस्तो छ कि।
जस तपाईँलाई त्योले छोएपछि रातको 12 बजे 1 बजे 2 बजे जेसुकै होस् त्यो चाहिँ छोएपछि त्यो बजाइहाल्नुपर्छ होइन।
होइन, जस्तै मैले यो तपाईँलाई भने यही बजाउनुमा कति फरक हुन्छ या गुनगुनाउनु जस्तै होइन, भावना छ नि। अब मैले अब होइन गरेँ होइन, योभन्दा त खतरा बजा अब होला होइन गरेँ होइन, कहीँ कहीँ एग्रेसिभ चाहिन्छ, कहीँ कहीँ अब त्यही मेलोडीलाई सपोज अब मजा आयो नि, अब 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 यो होइन फरक
त्यो फिल छ नि,
होइन गर्नु फरक छैन, ता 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 गर्नु होइन, अब अब र यो त एउटै हो।
धेरै फरक।
यो सङ्गीतको गहना हो कि यो मैले भन्न खोजेँ, यो अलिकति मिसाएर मिठो पाराले भावना राखेर बजायो भने मैले भने नि त्यो राक्षसले पनि सुन्छ भन्छ नि। अब त्यो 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 किसिमको म्युजिक चाहिँ यो चाहिँ आवश्यकता छ।
हस्, thank you, तपाईँ आइदिनु भयो। मैले भनिहालेँ नि धेरै वर्ष पछाडि दाजुभाइको भेटघाट भयो होइन। मलाई याद छ तपाईँसँग लगभग 25 वर्षै हुनुपर्छ मलाई, 20-25 वर्षै होला, बढी नै होला छ, एक्ज्याक्ट मैले पनि थाहा पाइनँ। जे होस् त्यो बेलामा तपाईँको अफिसमै भनौँ न, त्यो क्षेत्रपाटीको छेउमा म आज यहाँ सम्झना पनि गर्न चाहन्छु, हाम्रो रित्तो सडक पनि हाम्रो जोन दाईले चाहिँ लिएर जानुभएको थियो कि अनिल साई कहाँ जाउँ भन्दै थियो कि, ओ अनिल साईलाई भेट्नु पाइन्छ भनेर म आफूलाई त्यो एक किसिमको ऊ थियो कि, किन तपाईँ त्यो बेला टिप होइन पिकमा थियो नि त। जुन बेला मैले भेटाएको थियो तपाईँको त्यही छ क्या, चेन्ज देखेन क्या तपाईँको बिहेभ होइन।
हो,
त्यो बेला तपाईँ सुनिलजी के छ भनेर एकदम एकदम सिम्पल क्या, एकदम नर्मल क्या, 50 वर्ष अगाडि हामी साथी जस्तो गर्दा बोल्नुहुन्थ्यो। अहिले पनि तपाईँले त्यही रेस्पोन्स गर्नुभएको छ। तपाईँ आइदिनु भयो, मेन्दोला फोले स्टुडियोसम्म आइदिनु भयो, तपाईँको अमूल्य समय तपाईँले दिनुभएको छ। सङ्गीतको अब भनिहालेँ नि होइन, अब कति 500 वर्ष पनि अब नजान्ने कुरा अब यो छोटोमा के चाहिँ हो र, त जे होस् जति यहाँले सेयर गर्नुभएको छ यहाँलाई हृदयदेखि नै thank you so much,
एकदम। म पनि आज के अरे सुनिलजीले पोडकास्टमा बोलाएर दुई शब्द मेरो भावनाहरू सेयर गर्ने मौका दिनुभयो होइन, यसको लागि यो इन्टायर यो टिम खिच्ने भाइहरूलाई यो पोडकास्टलाई चाहिँ के अरे म धन्यवाद दिन चाहन्छु।
thank you so much.
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pao, we offer an exciting variety of sushi that will tantalize your taste buds.
Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
Sharlo nupjan thamsi tiba,